लुम्बिनी सांस्कृतिक नगरपालिकाको 15औं नगरसभा आदरणीय नगर प्रमुखज्यूको आदेश अनुसार यो सभा सञ्चालन गर्न यहाँसँग अनुमति माग्दछु। लुम्बिनी सांस्कृतिक नगरपालिकाको आज विशेष दिन, महत्त्वपूर्ण दिन र महत्त्वपूर्ण कार्यक्रम 15औं नगरसभाको अध्यक्षता ग्रहण गरिदिनु हुन आदरणीय नगर प्रमुख श्री सदरुद्दिन मुसलमानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा लुम्बिनी सांस्कृतिक नगरपालिकाका आदरणीय उपप्रमुख तथा यस सभाका सभा उपाध्यक्ष कल्पना हरिजनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तारा ज्ञवाली म्याडमलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रवक्ता तथा वडा नम्बर 2 का वडा अध्यक्ष इनामुल्ला फकिरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी वडा नम्बर 1 का आसन ग्रहणकै क्रममा वडा नम्बर 1 का वडा अध्यक्ष श्री सुरज कलवारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3 का वडा अध्यक्षज्यू बाहिर हुनुहुन्छ, ए सरी, क्षमा चाहन्छु म, अकरामुद्दिन मुसलमानज्यूलाई नाउँलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष श्री विनोद कुमार श्रीवास्तवज्यूलाई पनि आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष श्री खुर्सेद आलम मुसलमानज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष नैमुल्ला हकज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष ध्रुव यादवज्यूलाई पनि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष श्री राजेन्द्र जयसवालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्षज्यू आइपुग्नु भएको छैन, उहाँ आएपछि उहाँलाई आसन ग्रहण गरौँला। यसै गरी वडा नम्बर 10 का वडा अध्यक्ष विनोद काँडज्यूलाई पनि आसन ग्रहणका हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 11 का वडा अध्यक्ष अकरामुद्दिन मुसलमानज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 12 का वडा अध्यक्ष हरिकेश लोधज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सरी। यसै गरी वडा नम्बर 13 का वडा अध्यक्ष सईद मोहम्मद मुसलमानज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिकाका सदस्य चन्ना धोबीज्यू, शान्तिदेवी समारज्यू, हुसेनी लोधज्यू, रुबिना मुसलमानज्यू, चन्द्रकान्ति सापकोटाज्यू, अंशु लोधज्यू, हरिश्चन्द्र चमारज्यू र यसै गरी सुधाकर हरिजनज्यूलाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। र यहाँ हामीसँग उहाँ भर्खरै आउनु भएको छ, लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगरसभा सदस्य तथा जिल्ला समन्वय समिति सदस्य हुनुहुन्छ, वडा नम्बर 6 बाट निर्वाचित हुनुभएको थियो उहाँ अब्दुल मुकिम खाँज्यूलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको लागि सम्पूर्ण नगरसभा, आदरणीय नगरसभा सदस्यहरू, यहाँ सबैको नाम लिँदा समयको पाबन्दीले गर्दा सबै नगरसभा सदस्यहरू 1 देखि 13 वडासम्मका जो वडामा निर्वाचित हुनुहुन्छ, यस नगरका नगरसभा सदस्यज्यूहरू हुनुहुन्छ, सबैलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा लुम्बिनी सांस्कृतिक नगरपालिकाका शिक्षा शाखा प्रमुख र उपसचिव हुनुहुन्छ हरिप्रसाद ज्ञवाली सरलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिकाका लेखा शाखा प्रमुख लेखा अधिकृत रामचन्द्र अर्याल सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित अब यो समयलाई नै जोड्न चाहन्छु मैले, सबैको नाम लिन सम्भव भएन, सम्पूर्ण शाखा प्रमुखज्यूहरू र कर्मचारीज्यूहरूलाई यथास्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। र यहाँ हाम्रो माझमा हामीले निमन्त्रणा गरेका पत्रकारज्यूहरू हुनुहुन्छ, हाम्रो यो प्रेस संयोजक हुनुहुन्छ नगरपालिकाको नवीन घिमिरेजी र पत्रकार हाम्रो भाइ सुरेश परियारजी र यहाँ अरू अन्य पत्रकारज्यूहरू पनि हुनुहुन्छ, अञ्जना चौहान, कृष्ण पाण्डे, रमेश गैरे र दिनेश लोधजीहरू सबैलाई, र उर्मिला यादव पनि हुनुहुन्छ, उहाँ सबैलाई मैले नाम दिन चाहेँ आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र अब यहाँ हाम्रो नगर प्रहरीज्यूहरूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र अब आसन गर्नलाई हामी पछि पनि जोड्नेछौँ, तर हामी करिब करिब कुरा भएको छ। र अब हाम्रो यो राष्ट्रिय गान कार्यक्रम छ। यसमा सम्पूर्ण आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, हाजी साहब, सबै नगरसभा सदस्यज्यूहरूलाई सहभागिताको हार्दिक अनुरोध गर्दछु र यसमा सहजीकरण गर्नको लागि यसरी हाम्रो IT सरलाई। यसै क्रममा सम्पूर्ण आदरणीय नगरसभा सदस्यज्यूहरूलाई मन्तव्यद्वारा स्वागत गरिदिनु हुन लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रवक्ता वडा नम्बर 2 का वडा अध्यक्ष निमुल्ला फक्रुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज लुम्बिनी सांस्कृतिक नगरपालिकाको 15औं नगरसभा सभाध्यक्ष एवं लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रमुख श्रद्धेय सजरुद्दिन मुसलमानज्यू, लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर उपप्रमुख श्री कल्पना हरिजनज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा नम्बर 1 देखि 13 सम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित नगरसभा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्णलाई म लुम्बिनी सांस्कृतिक नगरपालिकाको तर्फदेखि, आफ्नो व्यक्तिगत तर्फदेखि यो लुम्बिनी सांस्कृतिक नगरपालिकाको 15औं नगरसभामा पाल्नु भएकोमा हार्दिक धन्यवाद अथवा एवं स्वागत गर्न चाहन्छु। हामी एउटा ऐतिहासिक क्षणमा छौँ, एउटा ऐतिहासिक कार्यक्रममा छौँ। यथार्थमा भन्ने हो भने समग्रमा यो लुम्बिनी सांस्कृतिक नगरपालिकाको भविष्यको लागि, यो लुम्बिनी सांस्कृतिक नगरपालिकाको विकासका निम्ति र समग्र लुम्बिनीलाई कसरी समुन्नत लुम्बिनी बनाउन सकिन्छ भन्ने सोच र एउटा विचार बोकेर हामी यहाँ उपस्थित भएका छौँ। त्यो सन्दर्भमा पनि हामी सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई आआफ्नो स्थानबाट र आआफ्नो ठाउँबाट हामी सबै एकजुट भएर लुम्बिनी सांस्कृतिक नगरपालिकालाई कसरी समृद्ध बनाउन सक्छौँ र देश र विदेशमा कसरी यसलाई मजबुतीका साथ चिनाउन सक्छौँ भन्ने विषयमा र त्यो सोचका साथ हामी पक्कै पनि अगाडि बढ्नुपर्छ र हामी अगाडि बढेका पनि छौँ। त्यसै गर्दा हामी आज अलि ढिलै भए पनि यो लुम्बिनी सांस्कृतिक नगरपालिकाको 15औं नगरसभा एकदम ऐतिहासिक बनाउनका लागि र शान्तिपूर्ण ढङ्गले हामी आआफ्ना कुराहरू राखेर र नगरपालिकाको समग्र विकासका निम्ति समग्र समृद्धिका कुराहरू राखेर पक्कै पनि यहाँबाट यो नगरसभालाई सम्पन्न गरेर फर्किनेछौँ भन्ने विश्वास लिएर म आज यो तपाईँहरूलाई फेरि पुनः एकपटक लुम्बिनी सांस्कृतिक नगरपालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अब हाम्रो यस लुम्बिनी सांस्कृतिक नगरपालिकाको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम र बजेट प्रस्तुति र स्वीकृत सभा औपचारिक रूपमा उद्घाटन पानसमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन नगरसभाका सभा अध्यक्ष आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू र प्रमुख प्रशासनिक अधिकारी सबै उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु उद्घाटनको लागि र सबैलाई सहभागितालाई पनि हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू। हाम्रो यस 15औँ नगरसभा औपचारिक रूपमा उद्घाटन भएको छ दीप प्रज्वलन। र अब आज यस लुम्बिनी सांस्कृतिक नगरपालिकाको 15औँ नगरसभा को नीति तथा कार्यक्रम प्रस्तुतिकरण गरिदिनु हुन यस सभामा प्रस्तुतिको लागि यस सभाका सभा अध्यक्ष तथा लुम्बिनी सांस्कृतिक नगरपालिकाका आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस सम्मानित नगरसभामा उपस्थित नगरसभाका उपाध्यक्षज्यू, नगर कार्यपालिका सदस्यज्यूहरू, नगर तथा नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतजी लगायत सबै राष्ट्र सेवकहरू एवं कर्मचारी एवं सुरक्षाकर्मी मित्रहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम लुम्बिनी सांस्कृतिक नगरपालिकाको 15औँ नगरसभा आर्थिक वर्ष 82-83 को नीति योजना तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा आफूलाई गौरव महसुस भएको छ। यस अवसरमा नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, अखण्डता, स्वाधीनता एवं सङ्घीयता, गणतन्त्र र लोकतन्त्र एवं राष्ट्रको आर्थिक, सामाजिक र राजनीतिक रूपान्तरणका लागि भएका ऐतिहासिक जनआन्दोलनहरूमा आफ्नो प्राण उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन प्रकट गर्दै उहाँहरूको योगदानको कदर र स्मरण गर्न चाहन्छु। नेपालको संविधान जारी भए पश्चात दोस्रो पटक स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। यस अवधि निर्वाचनबाट नगर प्रमुखको रूपमा निर्वाचित गरी लुम्बिनी सांस्कृतिक नगरपालिकाको सेवा गर्ने अवसर प्रदान गर्नुहुने आम नगरवासीमा हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। नागरिकको घर दैलोमा सेवा प्रदान गर्ने संयन्त्रको रूपमा रहेको स्थानीय तहको निर्वाचनले सुशासन, विकास र सेवा प्रवाह थप प्रभावकारी हुने विश्वास लिएको छु। भौगोलिक, प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक एवं पर्यटकीय महत्त्वका दृष्टिले अत्यन्त प्रबल सम्भावना भएको नगरपालिकाका भएर पनि विकासको गतिमा अघि बढ्नको लागि हाम्रो सामने अनेकन चुनौतीहरू विद्यमान छन्। यद्यपि विश्व समुदायमा नेपाल र नेपालीको सम्मान र पहिचान स्थापित गराउने धरोहरको रूपमा रहेको लुम्बिनीको विकास अपरिहार्य रहेको छ। नगरसभाका आदरणीय उपाध्यक्ष एवं सदस्यहरू, अब म आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रमको मार्गदर्शक सिद्धान्त र उद्देश्यका बारेमा प्रकाश पार्ने अनुमति चाहन्छु। नेपालको संविधानको अनुसूची 8 मा उल्लेखित स्थानीय तहको अधिकार सङ्घीय अर्थ मन्त्रालयको नीति तथा बजेट निर्माण सम्बन्धी मार्गदर्शन, नेपालको लागि दिगो विकासको लक्ष्य 2030, प्रादेशिक आर्थिक मामिला तथा योजना मन्त्रालयको सिद्धान्त, चालु आर्थिक वर्षको केन्द्रित बजेट पर्वतीय लुम्बिनी सांस्कृतिक नगरपालिकाको प्रथम औद्योगिक योजना आभा 79-80, 83-84 नै स्थानीय तहको नीति योजना, कार्यक्रम र बजेट निर्माण गर्ने मार्गदर्शक सिद्धान्त रहेका छन्। यसभन्दा पछि स्थापना भएको नगरपालिकाहरू विकास र समृद्धिको पथमा उल्लेख प्रगति हासिल गरिसकेका सन्दर्भमा हामीलाई समेत नगर र नागरिकको तीव्र विकासमा लाग्ने दबाव सिर्जना भएको छ। नगरको समग्र सुशासन, प्रवर्धन, गुणस्तरीय र उत्थानशीलता पूर्वाधार विकास एवं आर्थिक सामाजिक रूपान्तरण कार्यक्रमहरूले आगामी दिनमा नागरिकको विकासप्रतिको पुरदो आकांक्षालाई साकार पार्ने विश्वास लिएको छु। आगामी आर्थिक वर्षमा विकासको गतिलाई द्रुतता प्रदान गर्ने र सोही अनुरूप नै बजेट विनियोजन गर्ने लक्ष्य राखेको छु। गरिबी, बेरोजगारी, असमानता र पछौटेपन सांस्कृतिक नै विकासको मूलभूत बाधकको रूपमा रहेको छ। मौलिक सांस्कृतिक संरक्षण गर्दै आर्थिक सामाजिक रूपान्तरणका लागि उन्नत संस्कृति र प्रवृत्तिको अवलोकन गर्नेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरणको नीति अनुरूप समावेशी लोकतन्त्र र समावेशी विकास अवधारणालाई आगामी नीति तथा कार्यक्रममा समावेश गरेको छु। परम्परागत कला, सांस्कृतिक सिप र प्रविधिलाई रोजगारी र आय आर्जनसँग आबद्ध गरी गरिबी न्यूनीकरणका लागि पहल गरेको छु। कृषि पर्यटन पूर्वाधार समृद्धि नगरको आधार बन्ने मान्यताका साथ कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण, पर्यटन सेवालाई ग्रामीण तहसम्म विस्तार गर्न पर्यटकीय केन्द्रीकरण एवं दिगो र उत्थानशीलता पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राखेको छु। नगरको समग्र शैक्षिक गुणस्तर सुधारका लागि नगर शिक्षा विकास कोष लगायत महत्त्वाकांक्षी नीतिहरू अघि सारेको छु। उच्च महत्त्वका रोजगारी सिर्जना, आय आर्जन, पर्यटन प्रवर्धन र समृद्धिको खम्बा हुन सक्ने नगर स्तरीय गौरवका योजनाहरूलाई थप प्रभावकारी रूपमा अगाडि बढाउने नीति लिएको छु। जोस, जाँगर, सिप र प्रविधिले युक्त भएर पनि पुँजी अभावका कारण स्वरोजगार हुन नसकेको युवाहरूका लागि उत्तम व्यवसाय सञ्चालनका लागि विशेष व्यवस्था सहितको नीति अघि सारेको छु। शुद्ध बुद्ध ऋषिमन समृद्ध नगर सुखी नगरवासीको हाम्रो अभियान भन्ने मान्यतालाई आत्मसात गरी विकास र सेवा प्रवाह स्वच्छ, निष्पक्ष, पारदर्शी र प्रविधि मैत्री बनाई यस नगरलाई सुशासनको केन्द्रको रूपमा विकास गर्ने नीति लिएको छु। उपयुक्त पृष्ठभूमिमा यस नगरपालिकाको आगामी आर्थिक वर्ष 82-83 को नीति निम्न अनुसार रहेका छन्। धन्यवाद।
यस नगर सभाका सभा अध्यक्षज्यू तथा नगर प्रमुखज्यूको आदेशानुसार बाँकी नीति तथा कार्यक्रम प्रस्तुतिको लागि प्रमुख प्रशासकीय अधिकृत तारा ज्ञानी म्याडमलाई म हार्दिक अनुरोध गर्दछु।
स्थानीय सरकार लुम्बिनी सांस्कृतिक नगरपालिका नगर कार्यपालिकाको कार्यालय लुम्बिनी रूपन्देही आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम मैले सरसर्ती पढ्नेछु। यहाँहरूको हातमा पनि यो पुगिसकेको छ। यसलाई चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ। लुम्बिनी सांस्कृतिक नगरपालिकाको नीति तथा कार्यक्रम 82-83 सामाजिक विकास क्षेत्र अन्तर्गतका नीति तथा कार्यक्रमहरू शिक्षा, युवा तथा खेलकुदतर्फ।
सामाजिक आर्थिक रूपान्तरणको सम्भावका रूपमा शैक्षिक प्रणालीलाई सुधार गर्नका लागि सबै तहको शिक्षामा समतामूलक पहुँचको सुनिश्चितता, गुणस्तरमा सुधार, अब्बल व्यवस्थापकीय क्षमताको विकास, सामुदायिक एवं संस्थागत विद्यालय बीचको विषमताको अन्त्य, विद्यालयहरूका बीचको असल अभ्यासहरूको आदान प्रदान गरी प्रयास गरे परिवर्तन सम्भव छ भन्ने मान्यता स्थापित गर्नका लागि शैक्षिक प्रणालीलाई जिम्मेवार, जवाबदेही, पारदर्शी, नतिजामुखी र उत्तरदायी बनाउँदै नगरपालिकाको शैक्षिक क्षेत्र स्तरीय गराउन निम्न नीति तथा कार्यक्रम अवलम्बन गरिनेछ। 1. नगर शिक्षा विकास कोषलाई निरन्तरता दिँदै सो कोषबाट स्वयंसेवक शिक्षक, शैक्षिक पूर्वाधार निर्माण, खेलकुद विकासका क्रियाकलापहरू र अतिरिक्त शैक्षिक क्रियाकलापहरू सञ्चालन गरिनेछ। विद्यालयहरूको कार्य सम्पादन सूचकमा आधारित अनुगमन गरी स्तरीकरण गर्ने र समस्याको पहिचान र सुधारका उपायहरू पहिल्याउने नीति लिइनेछ। विद्यालयको शैक्षिक तथ्याङ्कलाई व्यवस्थित र अद्यावधिक गर्नका लागि इमिस तालिमलाई निरन्तरता दिइनेछ। नगरभित्रका सम्पूर्ण महत्त्वपूर्ण धार्मिक स्थल, पर्यटकीय स्थल, प्राकृतिक सम्पदा, भाषा, संस्कृति, कृषि, पेसा व्यवसाय, स्थानीय चाडपर्व, मेला, रहनसहन, जात जाति, वेशभूषा आदि विषयवस्तुहरू झल्किने गरी स्थानीय पाठ्यक्रमको निर्माण तथा पाठ्यपुस्तक तयार गरिनेछ। सबै माध्यमिक विद्यालयहरूमा वेबसाइट निर्माण गरी नगरपालिका मार्फत विद्युतीय अनुगमन प्रणालीलाई विस्तार गरिनेछ। फुलबारीयुक्त सुन्दर विद्यालय, हरित विद्यालय तथा सफासुग्घर विद्यालय निर्माण गर्न प्रोत्साहन गर्दै विद्यालयको वार्षिक उत्सव तथा विद्यार्थी तथा शिक्षकको जन्मदिनको अवसरमा वृक्षारोपण गर्न प्रोत्साहन गरिनेछ। प्राथमिक तहको अन्तिममा कक्षा 5 र आधारभूत तहको अन्तिम परीक्षा कक्षा 8 को सिकाइ स्तर मापनका लागि नगर स्तरीय परीक्षालाई थप व्यवस्थित र प्रभावकारी बनाउने नीति लिइनेछ। प्रत्येक विद्यालयका शिक्षक तथा विद्यार्थीका लागि योग तथा ध्यान शिविर मार्फत शारीरिक तथा मानसिक सक्षमता अभिवृद्धि गरिनेछ। शैक्षिक गतिविधिमा सुधार एवं गुणस्तरीयता कायम गर्न सामुदायिक विद्यालयका प्रधानाध्यापकसँग नतिजा सूचकमा आधारित कार्य सम्पादन सम्झौता गरिनेछ। प्रधानाध्यापकले आफू मातहतका प्रत्येक शिक्षकसँग कार्य सम्पादन सम्झौता गर्नुपर्ने, कार्य सम्पादन सम्झौतालाई शिक्षकको वृत्ति विकाससँग आबद्ध गरिने नीति अवलम्बन गरिनेछ। विद्यालयको पठन पाठनको सुदृढीकरण लगायत समग्र शैक्षिक व्यवस्थापनमा सुधार ल्याउनका लागि कार्यान्वयन योग्य विद्यालय सुधार योजना निर्माण, विद्यालयको सामाजिक परीक्षणलाई थप प्रभावकारी बनाउन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकको क्षमता विकासको कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक तथा संस्थागत विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारका लागि कार्यरत शिक्षकहरूको क्षमता विकासका कार्यक्रमहरू अगाडि बढाइनेछ। सामुदायिक विद्यालयलाई विद्यार्थीको आकर्षणको केन्द्र बनाउनका लागि प्रत्येक विद्यालयमा सङ्गीतमय पिटी प्रार्थना कार्यक्रमको शुभारम्भ गरिनेछ। सामुदायिक सिकाइ केन्द्र अन्तर्गतका सामाजिक परिचालकहरूको परिचालन गर्दै घरधुरी सर्वेक्षण गरी विद्यालय बाहिर रहेका बालबालिकाहरूको पहिचान गरी विद्यालय भर्ना गर्न विशेष प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल विकास कक्षा कोठालाई बालमैत्री व्यवस्थापनमा प्राथमिकता दिइनेछ। साथै बाल विकास सहजकर्तालाई तालिमको व्यवस्था गरिनेछ। सामुदायिक, संस्थागत र धार्मिक विद्यालयहरूको गुणस्तर सुधारका लागि अनुगमन तथा नियमन कार्यलाई प्रभावकारी बनाई उत्कृष्टताको आधारमा प्रोत्साहन उपलब्ध गराइनेछ। कक्षा 8, 10 र 12 मा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थी तथा विद्यालयहरूलाई प्रोत्साहन तथा पुरस्कार तथा प्रोत्साहन गरिनेछ। विद्यालयहरूलाई वार्षिक कार्यतालिका निर्माण गर्नुका साथै सबै विद्यालयहरूको शैक्षिक कार्यक्रममा एकरूपता ल्याउनका लागि शैक्षिक क्यालेन्डर प्रकाशनलाई निरन्तरता दिइनेछ। सम्पूर्ण सामुदायिक विद्यालयहरूको असल अभ्यास आदान प्रदान गर्नका लागि घुम्ती प्रधान अध्यापक बैठकलाई निरन्तरता दिइनेछ। नगर खेलकुद विकास समिति गठन गरी खेलकुद विकास क्रियाकलाप सञ्चालन गरिनेछ। विद्यालयहरूको नगर स्तरीय खेलकुद कार्यक्रम र राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई नियमित रूपमा सञ्चालन गरिनेछ। युवा केन्द्रित लैङ्गिक समानता र सशक्तिकरण, लागु औषध दुर्व्यसन, सकारात्मक सोच, मनोसामाजिक परामर्श जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। यसैगरी स्वास्थ्यतर्फ नेपालको संविधान 2072 ले प्रदान गरेको आधारभूत स्वास्थ्य सेवा पाउने नागरिकको मौलिक हकलाई सुनिश्चित गर्नको लागि सबै वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र विस्तार गरी सबै स्वास्थ्य संस्थामा जनशक्ति, औषधि लगायत आवश्यक स्वास्थ्य सामग्रीको आपूर्ति सुनिश्चितता गरिनेछ। मातृ तथा नवशिशुको मृत्युदर कम गर्नको लागि स्वस्थ आमा स्वस्थ शिशु अभियानको साथ थप स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर विस्तार गरी शून्य होम डेलिभरी नगर बनाइनेछ। साथै स्वास्थ्य संस्थामा सुत्केरी हुने गर्भवती महिलालाई पोषण झोला वितरण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। सुत्केरी हुने आमाहरूलाई घरबाट बर्थिङ सेन्टरसम्म ल्याउन र रिफर गर्नुपर्ने आमाहरूका लागि रूपन्देही जिल्लाभित्रका अस्पतालसम्म पुर्याउन निशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। वैकल्पिक चिकित्सा प्रणालीलाई प्रोत्साहन गरी नागरिक आरोग्य केन्द्रको सेवालाई व्यवस्थित गर्दै लगिनेछ। गर्भवती आमाहरूलाई गर्भवती भएको 3 महिना पुरा भएदेखि स्वास्थ्य संस्था मार्फत निशुल्क क्याल्सियम चक्की वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। सबै नागरिकमा स्वास्थ्य बिमाको पहुँचको सुनिश्चितताका लागि स्वास्थ्य बिमा सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। आँखा परीक्षण, ज्येष्ठ नागरिक स्वास्थ्य, प्रजनन स्वास्थ्य, क्षयरोग, कुष्ठरोग लगायतका रोग नियन्त्रणको लागि निशुल्क घुम्ती शिविर सञ्चालन गरिनेछ। 70 वर्षमाथि उमेर समूहको ज्येष्ठ नागरिकहरूको लागि ज्येष्ठ नागरिकको घर दैलोमा स्वास्थ्यकर्मी कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकामा राष्ट्रिय खोप कार्यक्रमलाई प्रभावकारी बनाई पूर्ण खोपको दिगोपना सुनिश्चितता कायम गरिनेछ। सरकारी तथा गैर सरकारी स्वास्थ्य संस्थाहरूको समन्वयमा विभिन्न किसिमका सर्ने तथा नसर्ने रोगहरूको बारेमा जनचेतना कार्यक्रम, सुरक्षात्मक कार्यक्रम र उपचारात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वास्थ्य संस्थाबाट निस्कने सङ्क्रमणजन्य फोहोर मैला व्यवस्थापनको नीति लिइनेछ। साथै सबै स्वास्थ्य संस्थाहरूमा शुद्ध खानेपानीको व्यवस्था मिलाउन पहल गरिनेछ। सबै स्वास्थ्य संस्थाहरूको सञ्चालन तथा व्यवस्थापनका लागि व्यवस्थापन तथा सञ्चालन अनुदान रकमको व्यवस्थालाई निरन्तरता दिइनेछ। सञ्चालित कार्यक्रमहरूको सूचकमा आधारित मासिक चौमासिक समीक्षा गरी कार्यक्रमको प्रभावकारिता विश्लेषण गर्ने व्यवस्था मिलाइनेछ। प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत प्रसुति सेवा प्रदायकहरूलाई उपलब्ध गराउँदै आएको रात्रिकालीन र जोखिम भत्तालाई निरन्तरता दिइनेछ। नसर्ने रोगको रोकथामका लागि व्यवहार परिवर्तनका कार्यक्रम साथै 40 वर्षमाथिका नागरिकमा उच्च रक्तचाप, मोटोपनाको स्क्रिनिङ गरिनेछ र पहिचान भएका मुटुरोग, मधुमेह लगायतका रोगीलाई निशुल्क औषधि वितरणको व्यवस्थालाई निरन्तरता दिइनेछ। 2 वर्षसम्मका बालबालिकाहरूको वृद्धि अनुगमन कार्यक्रम हरेक 3-3 महिनामा सञ्चालन गरिनेछ। साथै 5 वर्ष मुनिको सम्पूर्ण बालबालिकाको पोषण अवस्थाको लेखाजोखा एवं परीक्षण कार्यक्रम सञ्चालन गरी अति शीघ्र कुपोषित, मध्यम शीघ्र कुपोषित र कम तौल भएका बालबालिकाहरूको पहिचान गरी OTC बहिरङ्ग सेवा, बहिरङ्ग उपचार मार्फत उपचारको व्यवस्था मिलाउन क्रमशः सबै स्वास्थ्य संस्थाहरूमा OTC बहिरङ्ग सेवा उपचार केन्द्र सुरु गर्दै लगिनेछ। सम्पूर्ण स्वास्थ्य संस्थाहरूलाई किशोर किशोरी मैत्री स्वास्थ्य सेवा स्वास्थ्य संस्था सूचीकृत गर्नको लागि निर्देशिकाको मापदण्ड अनुसार कार्यक्रम सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। सबै स्वास्थ्य संस्थाहरूलाई सूचना प्रविधि मैत्री बनाउन आवश्यक पर्ने स्रोत र साधनको व्यवस्था मिलाइनेछ। खोप क्लिनिक, गाउँघर क्लिनिक र जीर्ण भएका स्वास्थ्य संस्थाहरूको भवन मर्मत सम्भार, निर्माण तथा कोठा थपको व्यवस्था मिलाइनेछ। प्रयोगशाला सेवालाई सबै स्वास्थ्य संस्थाहरूमा क्रमशः विस्तार गर्दै लगिनेछ। साथै गर्भवती महिलालाई निशुल्क प्रयोगशाला जाँचको व्यवस्था गर्ने नीति लिइनेछ। यस नगरपालिकाभित्र रहेका HIV positive भएकाहरूको लागि पोषण सामग्री वितरण तथा पोजिटिभ बच्चाहरूको लागि अध्ययन छात्रवृत्तिको व्यवस्थालाई निरन्तरता दिइनेछ। डेङ्गु रोग नियन्त्रणको लागि लामखुट्टेको वासस्थान पत्ता लगाई लार्वा खोज र नष्ट गर अभियान सञ्चालन गरिनेछ। सबै स्वास्थ्य संस्थाहरूद्वारा प्रदान गरिने स्वास्थ्य सेवालाई प्रविधि मैत्री बनाउँदै सफ्टवेयरको प्रयोग गरी क्रमशः सबै स्वास्थ्य संस्थालाई EHMIS electronic health management information सिस्टममा आबद्ध गरी सेवा प्रदान गरिनेछ। सबै वडाहरूमा पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, पाठेघर खस्ने समस्याको स्क्रिनिङ तथा व्यवस्थापन गर्ने नीति लिइनेछ। साथै सबै स्वास्थ्य संस्थाबाट नर्सिङ कर्मचारीलाई VIA test तालिमको व्यवस्था गरिनेछ। लुम्बिनी प्राथमिक स्वास्थ्य केन्द्रबाट प्रदान गरिरहेको एन्टी रेबिज भ्याक्सिनको आपूर्तिलाई व्यवस्थित गर्दै लगिनेछ। नगरपालिकाभित्रको स्वास्थ्य संस्थाहरूमा कार्यरत कर्मचारीहरूको प्रविधि मैत्री सेवा सञ्चालनको लागि आवश्यक आधारभूत कम्प्युटर तालिमको व्यवस्था गरिनेछ। सबै स्वास्थ्य संस्थाहरूमा आवश्यक जनशक्तिको व्यवस्था गरी कार्य सम्पादन सूचकका आधारमा नियमित अनुगमन र मूल्याङ्कन गरिनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाले समुदायमा पुर्याएको योगदानलाई सम्मान गरी प्रोत्साहनका कार्यक्रमलाई निरन्तरता दिइनेछ। 60 वर्ष उमेर पुगेका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मानजनक विदाई गर्न आवश्यक रकमको व्यवस्था मिलाइनेछ। क्यान्सर रोग, मुटु रोग, हेड इन्जुरी र आकस्मिक दुर्घटनाको अवस्थामा बिरामीहरूलाई उपचार गर्ने नेपालभित्रका अस्पतालसम्म पुर्याउनको लागि निःशुल्क एम्बुलेन्सको व्यवस्था मिलाइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ सामाजिक न्याय र सामाजिक समानता कायम गर्न समतामा आधारित आयमूलक, रोजगारमूलक र लक्षित वर्ग उन्मुख कार्यक्रम तथा तालिमको व्यवस्था गरी क्षमता विकास गरिनेछ। महिला सशक्तिकरण, शिक्षामा महिलाको पहुँच, महिला हिंसा, अन्धविश्वास र रूढिवादी प्रथाका विरुद्धमा जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। हिंसा पीडित महिलालाई मनोसामाजिक परामर्श तथा पुनर्स्थापनाका लागि आवश्यक प्रबन्ध गरिनेछ। यस नगरपालिकाको न्यायिक समितिमा आउने महिला हिंसा सम्बन्धी उजुरीहरू सुनवाईका लागि महिला मैत्री वातावरण मिलाइनेछ। महिलामाथि हुने आर्थिक, सामाजिक हरासी भेदभाव, बाल विवाह र अनमेल विवाहलाई निरुत्साहित गर्न बालिका सुकन्या धन योजना र मेरो कन्या विवाह योजना कार्यक्रमलाई निरन्तरता दिइनेछ। अपाङ्गता पहिचान गरी स्वास्थ्य शिविर र निशुल्क रूपमा सहायक सामग्री उपलब्ध गराई लक्षित कार्यक्रमलाई ग घ वर्गको अपाङ्गलाई बिउ पुँजीको व्यवस्था गर्न आर्थिक स्थिति अनुसार निरन्तरता दिइनेछ। सामाजिक विकृति, दाइजो, बालविवाह, लैङ्गिक भेदभाव, जातीय विभेद, अन्धविश्वास र रूढिवादी प्रथा जस्ता कुप्रथाको निरुत्साहन गरिनेछ। लैङ्गिक हिंसा न्यूनीकरणका लागि लैङ्गिक हिंसा न्यूनीकरण गरी त्यसलाई निरुत्साहन गरिनेछ। बालबालिकाहरूलाई बालविवाह, दाइजो प्रथाको लागु पदार्थ विरुद्ध जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। एकल महिलाहरूको क्षमता विकास गर्न क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूलाई दिवा सेवा केन्द्र स्थापना गर्ने प्रक्रिया अगाडि बढाइनेछ। ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। सीमा नाकाबाट हुने मानव बेचबिखन तथा ओसार पसारलाई नियन्त्रण गर्न सङ्घ संस्थासँग समन्वय गरी कार्यक्रम सञ्चालन गरिनेछ। यसैगरी सामाजिक सुरक्षा तथा संरक्षणतर्फ वैशाखको पहिलो सप्ताह व्यक्तिगत घटना दर्ता 35 दिनभित्रै सम्बन्धित वडामा दर्ता गराउनका लागि शिविर सञ्चालन, सचेतनामूलक अभिमुखीकरण तथा अभियान कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा तथा भत्ता वितरण हुने बैङ्कका कर्मचारी, वडा सचिव र कम्प्युटर अपरेटरहरूलाई व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा तथा भत्ता वितरण सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। सामाजिक सुरक्षा घटना दर्ता सम्बन्धी विवरण नियमित अद्यावधिक गरी MIS प्रणालीमा राखिनेछ र वेबसाइटमा पनि प्रकाशन गरिनेछ। लुम्बिनी सांस्कृतिक नगरपालिकाभित्र रहेका 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरण व्यवस्थित गर्न EFT banking प्रणालीमा आबद्ध गरिएकोमा यस प्रक्रियालाई निरन्तरता दिई थप व्यवस्थित गरिनेछ। पालिकाभित्र बसोबास गर्ने ज्येष्ठ नागरिक, एकल महिला, अशक्त र अपाङ्ग व्यक्तिहरूले पाउने सेवा र सुविधा तथा आर्थिक पक्ष सामाजिक सुरक्षा भत्तामा सहजीकरण गर्ने स्थानीय सरकारको लक्ष्य अन्तर्गत बैङ्कसँग समन्वय गरी छिटो, सजिलो र सहज ढङ्गबाट सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य लाभग्राहीको नवीकरण तथा नयाँ दर्ता गर्दा राष्ट्रिय परिचय पत्र नम्बर र बायोमेट्रिक भेरिफिकेसन अनिवार्य गर्ने सबै वडामा बायोमेट्रिक स्क्यानर डिभाइसको व्यवस्थापन गरिनेछ। घटना दर्तालाई प्रभावकारी बनाउन टोल टोलमा घटना दर्ता सचेतना कार्यक्रम गराउने व्यवस्था मिलाइनेछ। भाषा तथा संस्कृतितर्फ धर्म संस्कृतिको सम्वर्धन एवं गुम्बा, मठ, मन्दिर, मस्जिद आदिको संरक्षण गर्न नगरपालिकाभित्र विगतदेखि हुँदै आइरहेका रुमेन्दै माई मेला महोत्सव, यज्ञ, जलसा, बुद्ध जयन्ती, माघी पर्व, खिचडी महोत्सव लगायत विभिन्न धार्मिक अनुष्ठानहरू जस्ता धार्मिक सांस्कृतिक महत्त्व भएका पर्व, पूजा अर्चना, व्रत, उपवास आदिलाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। लुम्बिनी र लुम्बिनी वरिपरिका पालिकाहरूको संस्कृति प्रवर्धन गर्ने गरी विश्वका विभिन्न नगरको संस्कृतिको आदान प्रदान गर्न सम्बन्ध विस्तारको नीति लिइनेछ। लुम्बिनीको स्थानीय स्तरमा रहेका भाषा, गीत, सङ्गीत, कला र संस्कृतिहरूको प्रदर्शन, स्थानीय खाना, पोसाक, पहिरन तथा परम्परागत सिप जस्ता स्थानीय संस्कृतिहरूलाई पर्यटकीय सेवाको रूपमा विकास गरी रोजगारीसँग आबद्ध गरिनेछ। प्रथा परम्पराका नाममा मानव सभ्यताका लागि अभिशापका रूपमा रहेका विकृतिहरू निर्मूल गर्नका लागि विशेष सचेतनामूलक कार्यक्रम सञ्चालनमा ल्याइनेछ। लुम्बिनी सांस्कृतिक नगरपालिकाभित्र सनातन धर्म, संस्कृति एवं धार्मिक पर्यटन प्रवर्धन गर्ने किसिमका बहुवर्षीय ठूला योजनाहरूलाई निरन्तरता दिइनेछ। खानेपानी तथा सरसफाइतर्फ नगरपालिकाको सबै वडाहरूमा स्वच्छ तथा सुरक्षित खानेपानीको उपलब्धतामा जोड दिन ओभरहेड ट्याङ्कीको व्यवस्था तथा तालिम गर्न पहल गरिनेछ। खानेपानी सरसफाइ तथा स्वच्छता योजना वास प्लानलाई निरन्तरता दिइनेछ। खानेपानी तथा सरसफाइ क्षेत्रमा लगानी तथा सहकार्य गर्न चाहने हरेक निकायले नगरपालिकाको वास योजना अन्तर्गत रहेर मात्र कार्यक्रम सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाइनेछ। आर्सेनिक तथा कीटाणुयुक्त पानीको प्रयोग घटाई सुरक्षित खानेपानीको प्रयोग, व्यक्तिगत सरसफाइ, फोहोर मैलाको वर्गीकरण, सङ्कलन र व्यवस्थापन तथा सुरक्षित शौचालय प्रयोगका लागि जनचेतनामूलक कार्यक्रम तथा तालिम सञ्चालन गरिनेछ। साथै टोल विकास संस्थाहरूलाई फोहोर मैलाको वर्गीकरण, सङ्कलन, प्रशोधन एवं पुनः प्रयोग सम्बन्धी तालिम प्रदान गरी गाउँ टोलमा पूर्ण सरसफाइ अभियान चलाई फोहोर मैला व्यवस्थापन गरिनेछ। टोल विकास संस्थाहरूको समन्वयमा नगर क्षेत्रभित्रका हरेक टोल, बस्ती, विद्यालय तथा सार्वजनिक क्षेत्र एवं सङ्घ संस्थाहरूलाई स्वच्छ, सफा र हराभरा बनाउन स्वच्छ नगर स्वस्थ नागरिक नारासहित नगर सरसफाइ अभियानको रूपमा सरसफाइ कार्यक्रम सञ्चालनमा निरन्तरता दिइनेछ। पशुपक्षी तथा भान्सा जम्ने कुहिने वस्तुहरूको पहिचान गरी प्राङ्गारिक मल बनाउन प्रोत्साहन गरिनेछ। कुनै पनि निकायबाट खानेपानीको ह्यान्डपाइप जडान गर्दा कम्तीमा 160 फिट गहिरो हुने गरी मापदण्ड अनुसार गर्ने गरी व्यवस्था गरिनेछ। घोषित खुला दिशामुक्त क्षेत्रको अनुगमन गरी थप सुधार गरिनेछ। गाउँटोलमा पूर्ण सरसफाई अभियान तथा चोकहरूमा खानेपानी सरसफाई सम्बन्धी जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ। शौचालय प्रयोगमा निरन्तरता ल्याउन जनसमुदायलाई प्रोत्साहन गरिनेछ। विद्यालय मार्फत सरसफाइका कार्यक्रमहरू परिचालन गराउन जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस नगरपालिकाभित्रको मुख्य चोकहरूमा क्रमशः सार्वजनिक शौचालय निर्माण तथा खानेपानीको व्यवस्थापन गर्दै लगिनेछ। यस नगरपालिकाभित्र रहेका स्वास्थ्य संस्थाहरूमा शौचालय, खानेपानी तथा त्यहाँबाट निस्कने फोहोर मैलाको व्यवस्थापन गरिनेछ। नगरपालिकाभित्र रहेका विभिन्न किसिमका फोहोर मैलाको वर्गीकरण, सङ्कलन तथा फोहोर मैला व्यवस्थापनको लागि निर्माणाधीन अवस्थामा रहेको सरसफाई अध्ययन केन्द्र तथा हरित पार्कलाई आधुनिक एवं वैज्ञानिक ढङ्गले व्यवस्थित गरी यथाशीघ्र सञ्चालनमा ल्याइनेछ। हरेक किसिमका फोहोर वर्गीकरण गरी सङ्कलनका लागि चोक चोकमा डस्टबिनको व्यवस्था गरिनेछ। लुम्बिनीका प्रमुख सडक चोकहरूदेखिका सडकहरूमा वृक्षारोपण तथा सुन्दरीकरणका लागि सङ्घीय सरकारसँग समेत सहकार्य गरिनेछ। लुम्बिनी सांस्कृतिक नगरपालिकालाई उच्च सरसफाइयुक्त हरियाली प्रवर्धन गर्ने तथा पर्यटकीय दृष्टिकोणले सुन्दर बनाइराख्ने गरी प्रत्येक टोल विकास संस्थालाई चलायमान गराइनेछ। टोल विकास संस्थाले स्वैच्छिक रूपमा सरसफाई अभियान सञ्चालन गर्ने, नगरपालिकाबाट 13वटै वडाका गाउँहरूमध्ये सबैभन्दा बढी सरसफाइका सूचक पुरा गर्ने कुनै एउटा गाउँलाई उत्कृष्ट गाउँको रूपमा नगद रु 1 लाख सहितको पुरस्कार वितरण गर्ने, दोस्रो रु 50,000 र तेस्रो रु 25,000 गरी पुरस्कार वितरण मापदण्ड तथा चेकलिस्ट बनाई सोही बमोजिम प्रतिस्पर्धा गराई गरिनेछ। आर्थिक विकास क्षेत्र अन्तर्गतका नीति तथा कार्यक्रमहरू। कृषितर्फ वैदेशिक रोजगारमा जान खोजिरहेका युवाहरूलाई कृषि पेसामा आकर्षित गर्न व्यावसायिक बाली सघनता अपनाएर आवश्यक तालिम, मल, बिउ बिजन र माटो सुधार गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि हरियो मलको व्यवस्था गराई कृषि पेसालाई आकर्षक र सम्मानजनक पेसाको रूपमा अङ्गीकार गरिनेछ। कृषकहरूको मागमा आधारित अनुदान कार्यक्रम, बिउ बिजन, जैविक मल, विषादीहरू, कृषि यन्त्र उपकरणहरू जिल्ला दर तथा अन्य पालिकाहरूको समेत दर रेट हेरी कृषक समूहहरूलाई अनुदानको व्यवस्था मिलाइनेछ। स्थानीय सम्भावनाका आधारमा एक वडा एक उत्पादन पकेट क्षेत्र र नमुना कृषि फर्मको अवधारणा अगाडि बढाइनेछ। खाद्य सुरक्षा, खाद्य स्वच्छता प्रवर्धन तथा नियमन गर्ने कार्यविधि तयार गरी कार्यान्वयन गरिनेछ। अत्यधिक रूपमा प्रयोग हुँदै आएको रासायनिक विषादीलाई निरुत्साहन गरी प्रत्येक वडामा बाली संरक्षण कार्यक्रम अन्तर्गत आकस्मिक सेवा, बाली उपचार मुक्ति शिविर, जैविक विषादी सम्बन्धी तालिम, जनचेतनामूलक क्रियाकलापहरू सञ्चालन गरी जैविक खेतीलाई, अर्ग्यानिक फार्मिङलाई जोड दिइनेछ। उत्पादन तथा उत्पादकत्व वृद्धि गर्नका लागि कृषक पाठशाला, कृषक तथा प्राविधिक बीच अन्तर्क्रिया गोष्ठी सञ्चालन गरिनेछ। भूमिगत तथा सतह सिँचाइमा विशेष जोड दिइनेछ। स्थानीय प्रजातिका कालानिमक धानबाट उत्पादित चामलको प्याकेजिङ र ब्रान्डिङ गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्न निजी क्षेत्र र कृषक समूहलाई विशेष प्रोत्साहन गरिनेछ। एक गरे करेसाबारी एवं 5 कट्ठाभन्दा बढी जग्गामा व्यावसायिक फलफुल खेती गर्ने कृषकहरूलाई विशेष अनुदानको व्यवस्था मिलाइनेछ। कृषि कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि नगरस्तरीय कृषक सञ्जाल गठन गरिनेछ। भर्मी कम्पोस्ट मल प्रयोगलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। यस नगरपालिकालाई बिउमा आत्मनिर्भर बनाउन बीज वृद्धि कार्यक्रमलाई अगाडि बढाइनेछ। कृषि सेवालाई प्रभावकारी बनाउनका लागि किसान सेवा कार्ड वितरण गर्ने कार्यलाई अगाडि बढाइनेछ। उद्यम विकासतर्फ स्थानीय स्रोत साधन, सिप एवं प्रविधिको प्रयोगलाई बढावा दिई व्यावसायिक उत्पादनतर्फ अग्रसर गराउने कार्यक्रम सञ्चालन गरिनेछ। घरेलु उद्योगलाई प्रोत्साहन गर्न सिपमूलक तालिम सञ्चालन गरिनेछ। स्थानीय सामग्री बनाउने तालिमको सञ्चालन गरी विभिन्न किसिमका कपडाको बजारीकरण र प्रवर्धनको पहल गरिनेछ। लघु उद्यम विकास कार्यक्रमबाट सिप तथा प्रविधि मार्फत रोजगारी सिर्जना गर्न आवश्यक पहल गरिनेछ। महिलाहरूलाई आवश्यक विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरी आत्मनिर्भर बनाइनेछ। पर्यटनतर्फ लुम्बिनीको पर्यटन प्रवर्धन गर्न फुड फेस्टिभल, बुद्ध जयन्ती लगायतका पर्यटन प्रवर्धन सम्बन्धी अन्य कार्यक्रममा सङ्घ संस्था तथा लुम्बिनी विकास कोष र सहकारी पालिकासँग सहकार्य गरिनेछ। निजी क्षेत्र र पर्यटनका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू समेतको सहभागितामा नगरभित्र पर्यटनका सम्भावना पहिचान गरी पर्यटक आकर्षण गर्न मौलिक संस्कृतिको विकास र स्थानीय उत्पादनको प्रवर्धन तथा बजारीकरण गर्ने गरी पर्यटन पूर्वाधारको विकास गरिनेछ। लुम्बिनी शान्ति र ज्ञानको जननी भन्ने नाराका साथ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा निरन्तर प्रचार प्रसार गरिनेछ। नगर कार्यपालिका कार्यालय अन्तर्गत स्थापित पर्यटन सूचना केन्द्रलाई सरकारहरूको समन्वय र सहकार्यमा थप व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। लुम्बिनी क्षेत्रको पर्यटन विकास एवं बुद्ध जन्मस्थलको प्रचार प्रसार र बुद्धको जीवनीसँग सम्बन्धित विषयमा लुम्बिनी विकास कोष, लुम्बिनी बौद्ध विश्वविद्यालय र अन्य सङ्घ संस्थासँग समेत समन्वय र सहकार्य गरी अध्ययन अनुसन्धान गरिनेछ र पर्यटन प्रवर्धन सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ।
बृहत बुद्ध सर्किट लुम्बिनीको माटो पानी प्रयोग गरी कोसेली उत्पादन, रैथाने खानाको गुणस्तर वृद्धि र बजार प्रवर्धन, लुम्बिनी भ्रमणमा आउने तीर्थयात्रीहरू र पर्यटकको बसाइ अवधि लम्ब्याउने लगायतका कार्यक्रमहरूमा नगरपालिकाले समन्वय र सहकार्य गर्नेछ। लुम्बिनी सांस्कृतिक नगरपालिकामा मुख्य केन्द्र रहेको लुम्बिनी बौद्ध विश्वविद्यालयसँग नगरवासीहरूको हित कल्याण र शिक्षा तथा ज्ञानका क्षेत्रमा वृद्धि हुने गरी साथसाथै पर्यटन संस्कृतिका क्षेत्रमा मिलेर काम गर्न आवश्यक सहकार्य गरिनेछ। बौद्ध सांस्कृतिक संवेदनशीलताको विकास, बौद्ध आध्यात्मिक वातावरण निर्माणका माध्यमबाट लुम्बिनीको पर्यटन विकास गर्न सार्वजनिक निजी साझेदारी मार्फत परियोजना सञ्चालन गरिनेछ। जस्तै नगर क्षेत्रभित्र रहेका टोल विकास संस्था समेतको समन्वयमा होमस्टे सेवा सञ्चालन गर्न मापदण्ड अपनाई व्यवसाय दर्तामा पूर्ण छुटसहित प्रोत्साहनको व्यवस्था गरिनेछ। लुम्बिनीमा अधिकतम रोजगारी र स्वरोजगारीको सिर्जनामा बल पुग्ने, पर्यटकको बसाइ अवधि लम्ब्याउन सहयोग पुग्ने विविध परियोजना र कार्यक्रम सञ्चालन गर्न सार्वजनिक निजी साझेदारीलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। इको गार्डन निर्माण, वेटल्यान्ड संरक्षण, पोखरी संरक्षण र सौन्दर्यीकरण गरी विभिन्न प्रजातिका चराहरूको आगमन र बसाइमा जोड दिइनेछ। लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धन र पर्यटकीय विकेन्द्रीकरण, टुरिज्म डिसेन्ट्रलाइजेसन गर्नका लागि लुम्बिनी विकास कोष र अन्य सरकारवालाहरूसँग आवश्यक समन्वय सहकार्य गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई नगर क्षेत्रभित्र रहेका पर्यटकीय स्थल तथा सेवा सम्बन्धी जानकारी गराउन स्थापित पर्यटन सूचना केन्द्रमा आवश्यक जनशक्ति र स्रोत साधनको व्यवस्थापन गरी सञ्चालन गरिनेछ। लुम्बिनी क्षेत्रको हस्तकलाको प्रवर्धन र विकास र बजारीकरणका लागि क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। लुम्बिनीको इतिहास र पहिचानसँग जोडिएको रुम्बिनदेही माई मेलालाई थप व्यवस्थित र मर्यादित गराई आन्तरिक पर्यटन प्रवर्धन गरिनेछ। लुम्बिनी क्षेत्रका पर्यटन व्यवसायी, होटल सङ्घ, उद्योग वाणिज्य सङ्घ तथा अन्य सरोकारवालाहरू समेतको सहभागितामा लुम्बिनी सडक खाना महोत्सव आयोजनामा समन्वय सहकार्य गरिनेछ। पर्यटन विकासका लागि लुम्बिनीदेखि भारतको बोधगया, सारनाथ, श्रावस्ती, कुशीनगर, अयोध्या सिटीसँग सम्पर्क समन्वय र सम्बन्ध विस्तारमा पहल गरिनेछ। पर्यटन प्रवर्धन र विकासका लागि लुम्बिनी विकास कोष, Lumbini garden foundation Nepal, Spain र लुम्बिनी क्षेत्र वरिपरिका पालिका र सहकार्य पालिकाहरू, अन्तर्राष्ट्रिय सहकार्य पालिकाहरू, सङ्घ संस्थासँग समन्वय सहकार्य अनुभव आदान प्रदान गरिनेछ। नेपाल सरकार र प्रदेश सरकारसँगको सहकार्यमा अन्तर्राष्ट्रिय बौद्ध शिखर सम्मेलन आयोजना गरी लगानी भित्र्याउन पहल गरिनेछ। लुम्बिनी सांस्कृतिक नगरपालिकामा रहेका नदी किनारा, ताल तलैया, पोखरीको सुन्दरीकरण एवं आधुनिक पार्कहरू निर्माण गर्न पहल गरिनेछ। लुम्बिनी क्षेत्रको पर्यटकीय स्थल एवं सांस्कृतिक सम्पदाको बारेमा जानकारी गराउन एवं पर्यटकहरूलाई सहजीकरण गर्न स्थानीय टुरिस्ट गाइड तयार गर्न तालिमको व्यवस्था मिलाइनेछ। सहकारीतर्फ सहकारी क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्न सहकारी सम्बन्धी कानुनमा आवश्यक सुधार गरिनेछ। कृषि सहकारीहरूको निरन्तर अनुगमन गरी पारदर्शी रूपमा रासायनिक मल, बिजन, कीटनाशक औषधि लगायत कृषकको लागि आवश्यक कृषि सामग्री वितरणलाई व्यवस्थित तुल्याइनेछ। हालसम्म कोपोमिसमा आबद्ध नभएका संस्थाहरूलाई कोपोमिस प्रविधिमा आबद्ध गराइनेछ। युवाहरूलाई बचत तथा लगानीमा चेतना अभिवृद्धि गरिनेछ। सहकारीहरूको क्षमता विकासका लागि विभिन्न क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारीहरूलाई उत्पादनसँग जोड्न प्रेरित गरिनेछ। सक्रिय सहकारीहरूलाई प्रोत्साहित गर्न आवश्यक क्षमता विकास र जीविकोपार्जनका कार्यक्रम सञ्चालन गरिनेछ। सहकारीहरूलाई राष्ट्रिय अर्थतन्त्रको संवाहकको रूपमा स्थापित गर्न विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। वडाबाट प्रमाणित भएका सहकारीलाई मात्र मलखाद वितरणको अनुमति दिने व्यवस्था मिलाइनेछ। रोजगारतर्फ एकीकृत श्रम तथा रोजगारमूलक सेवा सञ्चालन तथा व्यवस्थापन गर्नका लागि नमुना रोजगार सेवा केन्द्रको सञ्चालन गरिनेछ। नगरपालिकाको रोजगार रणनीति अनुसार स्थानीय स्तरमा रहेका सिप उद्यम तथा सिप उद्यम विकास र उद्यमशीलता रोजगारीको तथ्याङ्क सङ्कलन र विश्लेषण गरी रोजगारीका अवसरको पहिचान गरिनेछ। श्रम रोजगार तथा उद्यम विकास शाखाको समन्वयमा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई आवश्यक रोजगारको व्यवस्था गरिनेछ। विपन्न सीमान्तकृत महिला वर्गका लागि पालिका स्तरबाट रोजगार कार्यक्रम सञ्चालनको आवश्यक प्रबन्ध मिलाइनेछ। सङ्घ र प्रदेश सरकारले ल्याएका रोजगारमूलक कार्यक्रममा अपनत्व कायम गर्दै रोजगारीका क्षेत्र विस्तार गरिनेछ। रोजगार सेवा केन्द्रलाई थप सुदृढीकरण गरी श्रम सूचना बैङ्कको रूपमा स्थापित गरिनेछ। नगर स्तरीय नियमित विकास निर्माणका योजनाहरूमा श्रमिकहरूको आपूर्तिका लागि रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ। वैदेशिक रोजगारीमा गएका कामदार तथा तिनका परिवारलाई लक्षित गरी वैदेशिक रोजगार बोर्डबाट उपलब्ध गराइने कल्याणकारी सेवा तथा सुविधाहरू लुम्बिनी सांस्कृतिक नगरपालिका मार्फत उपलब्ध गराउन सहकार्य गरिनेछ। स्थानीय युवाहरूलाई मागमा आधारित तालिम सञ्चालनको लागि आवश्यक बजेटको प्रबन्ध गरिनेछ। प्रत्येक कार्यस्थलमा प्राथमिक उपचार सञ्चालन गर्नका लागि प्राथमिक उपचारको व्यवस्थापन स्वास्थ्य शाखासँग समन्वय गरी गरिनेछ। राजस्वतर्फ नगरपालिकाको राजस्व सुदृढीकरण तथा परिचालनलाई भरपर्दो बनाउनका लागि विस्तृत अध्ययन गरी सुझावहरू सिफारिस गर्न विज्ञहरू सम्मिलित समिति गठन गरिनेछ। साथै राजस्व सुधार कार्ययोजना अद्यावधिक गरी लागू गरिनेछ। नगरपालिकाभित्र सञ्चालित व्यापार व्यवसायलाई करको दायरामा ल्याउन व्यवसाय दर्ता तथा नवीकरण घुम्ती शिविर सञ्चालन गरिनेछ। सूचीकृत हुन आउने व्यावसायिक फर्म निर्माण व्यवसायले तोकिएको शुल्क लिएर मात्र सूचीकृत गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका नदीजन्य पदार्थहरूको उत्खनन तथा निकासी गरी राजस्व वृद्धि गर्न आवश्यक व्यवस्था मिलाइनेछ। माटो उत्खननलाई थप व्यवस्थित गर्दै इँटाभट्टा व्यवसायको अनुगमन गरी करको दायरामा ल्याइनेछ। नगरपालिकाको अधिकार क्षेत्रभित्र रहेको पर्यटन शुल्कका सम्बन्धमा लुम्बिनी विकास कोष लगायत अन्य सरोकारवाला निकायसँग समझदारी र सहकार्यका लागि पहल गरिनेछ। कर तिर्ने सोच तथा बानी विकासका लागि करदाता शिक्षा अभियान सञ्चालन गरिनेछ। नगरपालिकामा राजस्व बुझाउन विद्युतीय माध्यमको समेत व्यवस्था गरिनेछ। सबैभन्दा धेरै कर दाखिला गर्ने करदातालाई उत्कृष्ट करदाताको रूपमा पुरस्कृत गरिनेछ। नगरवासीलाई कर तिर्नु बोझ होइन, आफ्नो दायित्व र कर्तव्य हो भन्ने कुरा प्रत्याभूत गराउन कर प्रशासनका सर्वमान्य सिद्धान्तका आधारमा हरेक क्षेत्रमा प्रगतिशील कर प्रणाली अवलम्बन गरी करको दरभन्दा दायरालाई प्राथमिकता दिई सोही अनुसार करका नीतिहरू तय गरिनेछ। राजस्व सम्भाव्यता अध्ययन गरी राजस्व परिचालनका थप स्रोतहरूको पहिचान गरिनेछ। सम्पत्ति करलाई आन्तरिक आयको मूल स्रोतको रूपमा विकास गरिनेछ। घर बहाल करलाई थप व्यवस्थित गर्न सम्बन्धित वडा कार्यालय, टोल विकास संस्थाको समन्वयमा लागत तयार गर्ने र स्रोत साधनसहित घर बहाल कर उठाउने व्यवस्था गरिनेछ। टेम्पो, अटो रिक्सा तथा रिक्साहरूलाई करको दायरामा ल्याइनेछ। लुम्बिनी सांस्कृतिक नगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सम्पूर्ण होटल तथा अन्य व्यवसायहरूलाई व्यवसाय करको दायरामा ल्याइनेछ। डिजिटल सफ्टवेयरको विकास गरी व्यवसाय दर्ता प्रणालीलाई कम्प्युटर प्रणालीबाट सेवा प्रदान गरिनेछ। पूर्वाधार विकासतर्फ आफ्नै ल्याब विकासतर्फ ल्याब परीक्षण आफ्नै ल्याबमा सुरु भइसकेकोले यसलाई थप व्यवस्थित गरिनेछ। पूर्वाधार निर्माणका क्रममा इस्टिमेटमा तोके बमोजिमको माटोको मूल्य बराबरको रकम वडा कार्यालय वा नगरपालिकाले तोकेको राजस्व तिरी उपभोक्ता समिति वा निर्माण व्यवसायलाई निर्माण सामग्री उपलब्ध गराउने प्रयोजनको लागि अनुमति प्रदान गरिनेछ। सरसफाई कार्ड मार्फत सरसफाई शुल्क क्रमशः लागू गरिनेछ। पशुपक्षी विकासतर्फ पशुजन्य उत्पादनको लागत मूल्य घटाउन र स्वस्थ पशुपालन प्रणालीको विकास गर्न घाँस विकास कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गर्नका लागि अनुदानमा घाँसको बिउ खरिद गरी वडाबाट वितरण गरिनेछ। पशु उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न नस्ल सुधार कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गर्न कृत्रिम गर्भाधान सेवा र उन्नत प्रजातिका बाख्रा एवं बोका अनुदानमा वितरण गरिनेछ। खुला सिमाना भएसँगै विभिन्न सरुवा रोग, भ्यागुते, चरचरे, खोरेत, लम्पी स्किन र पिआर जस्ता आदिको उच्च जोखिम भएकोले खोप सेवा कार्यक्रम उच्च प्राथमिकता साथ सञ्चालन गरिनेछ। बर्ड फ्लू, खोरेत, पिपिआर जस्ता विषाणुयुक्त रोगहरू र आगलागी जस्ता घटना जुनसुकै बेला हुन सक्ने सम्भावना भएकोले आकस्मिक पशुपक्षी रोग निवारण उपचारको व्यवस्था गरिनेछ। पशुपक्षी तथा मत्स्यमा लाग्ने विभिन्न प्रकारका आन्तरिक तथा बाह्य परजीवी, विभिन्न प्रकारका रोगको उपचारको लागि नगरपालिकामा निःशुल्क औषधिको व्यवस्था मिलाइनेछ। पशुपक्षीहरूमा उपचार सेवा र कृत्रिम गर्भाधान सेवा सजिलो तरिकाबाट प्रदान गर्न नगरपालिका लगायत नगरपालिकाको वडाहरूमा ट्रेलिसको निर्माण गर्न पहल गरिनेछ। पशु स्वास्थ्यलाई मध्यनजर गर्दै निःशुल्क पशु स्वास्थ्य शिविर, बाँझोपन निवारण शिविर सञ्चालन गरिनेछ। कृषकहरूलाई सिप हस्तान्तरणद्वारा आधुनिक पशुपालनको पद्धति विकासका लागि पशुपक्षी र मत्स्य उद्यमी कृषकहरूका लागि विभिन्न पशुपालन, माछापालन सम्बन्धी तालिम सञ्चालन गरिनेछ। नगरपालिकालाई दुध, मासु, माछा र फलफुल तथा दुग्धजन्य पदार्थमा आत्मनिर्भर सहकारी आत्मनिर्भर बनाउनका लागि व्यवसायिक पशुपक्षी तथा मत्स्यपालक कृषक, कृषक समूह, उद्यमी, सहकारी संस्था र फार्महरूको लागि अनुदानमा प्रवर्धन तथा प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। व्यावसायिक माछा पालन कार्यक्रमलाई प्रवर्धन गर्न सार्वजनिक पोखरीहरूको ठेक्का बन्दोबस्त मिलाइनेछ। पशुपक्षी बिमाको बारेमा अध्ययन गरी प्रिमियम अनुदानको व्यवस्था मिलाइनेछ। नगरकोषभित्र नगर क्षेत्रभित्र रहेका मासु व्यवसायीहरूको नियमित रूपमा अनुगमन गरी स्वस्थ र स्वच्छ मासु बिक्री वितरण गराउन आवश्यक पहल गरिनेछ। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी विकास कोषको पर्खाल वरिपरि नगरपालिका क्षेत्रभित्र खुला रूपमा अव्यवस्थित पशुवध गर्न बन्देज गरी प्रभावकारी व्यवस्थापन गरिनेछ। पूर्वाधार विकास क्षेत्रतर्फका नीति तथा कार्यक्रमहरू। यस नगरपालिकाको व्यवस्थित एवं दिगो विकासका लागि नगर विकास परियोजना municipal development plan master plan तर्जुमा गरी स्मार्ट सिटीको अवधारणा अनुरूप विकास गर्ने नीति अवलम्बन गरिनेछ। नगरपालिकाबाट घोषणा भएका नगरस्तरीय गौरवका आयोजनाहरू म्युनिसिपल प्राइड प्रोजेक्ट्स कार्यान्वयनका लागि आवश्यक बजेट र जनशक्तिको व्यवस्था गरिनेछ। नगरपालिका क्षेत्रभित्र सडक ढलान कार्य वा म्यानुअल आरएमसी कार्य म्यानुअल वा एवं कालोपत्र गर्ने कार्य अस्पाल प्रविधिको प्रयोग गरी मात्रै गरिनेछ। योजनाहरूको लागत अनुमान, मूल्याङ्कन, नापी कार्य सम्पन्न आदि प्रतिवेदन सबैले बुझ्ने गरी नेपाली भाषामा लागू गरिनेछ। उपभोक्ता समितिबाट हुने निर्माण कार्यको हकमा योजनागत रूपमा नम्बरिङ तथा कोडिङ सिस्टम लागू गरी प्रतिवेदन प्रणालीलाई थप व्यवस्थित गरिनेछ। सहरी योजना तथा भवन निर्माण मापदण्ड 72 को पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। यो मापदण्ड निर्माण हुनुभन्दा पहिला निर्माण भएका घरहरूको अभिलेखीकरण गरी अब निर्माण हुने भवनहरू अनिवार्य रूपमा नक्सा पास र कम्तीमा एकवटा बिरुवा रोपी घर बनाउने नीति लिइनेछ। नगरपालिकाभित्र रहेका मुख्य सडक, चोक एवं महत्त्वपूर्ण स्थानहरूमा विश्राम स्थल तथा सार्वजनिक शौचालय निर्माणका लागि गुरु योजना बनाई काम अगाडि बढाइनेछ। कमजोर सडकहरूको नियमित मर्मत सम्भार तथा स्तरोन्नति गरिनेछ। यसको लागि एक मर्मत सम्भार कोष स्थापना गरिनेछ र कार्यविधि बनाएर खर्च गरिनेछ। आयोजनाको दिगोपना, प्रभावकारिता, मितव्ययिता र कार्यकुशलता कायम गर्न मागमा आधारित सहभागितामूलक योजना छनौट तथा कार्यान्वयन प्रणालीको अवलम्बन गरिनेछ। सरकारी तथा निजी भवनहरू भूकम्पीय जोखिमबाट सुरक्षित बनाउने नीति अवलम्बन गरिनुका साथै सरकारी भवनहरू अपाङ्ग मैत्री, बाल मैत्री तथा ज्येष्ठ नागरिक मैत्री बनाउने नीतिलाई निरन्तरता दिइनेछ। साथै पूर्वाधार निर्माणमा विपद जोखिम संवेदनशीलतालाई मध्यनजर गरी विपद उत्थानशील पूर्वाधार विकासमा जोड दिइनेछ। नगरपालिकाभित्रका बस्तीहरूलाई समेट्ने गरी रिङ रोडको परिकल्पना गरिए अनुसार नगरपालिकाभित्र आवश्यक पूर्वाधार निर्माण कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्र रहेका विभिन्न ताल, पोखरी एवं महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थलहरूको संरक्षण निर्माण एवं सुन्दरीकरण गरी व्यावसायिक पर्यटनको रूपमा विकास गरिनेछ। यस नगरपालिकाभित्र रहेका मुख्य सडक तथा नाली समेत निर्माणका लागि राष्ट्रिय मापदण्ड अनुसार कम्तीमा 26 फुट सडक कायम गरिनेछ। पुराना घना बस्तीहरूका सडकहरू पक्की र ढलान गरिनेछ। हालको अवस्थामा रहेका भित्री सडकहरू सुन्दर र पक्की बनाइनेछ। तर पक्की घर टहरा र पर्खाल बनाउँदा कम्तीमा 4 मिटर 15 फिट छोडी नगरपालिकाको मापदण्ड अनुसार निर्माण गर्ने प्रक्रिया अगाडि बढाइनेछ। सडक निर्माण गर्दा बायो इन्जिनियरिङ र वातावरण मैत्री हुने गरी बनाइनेछ। यस नगरपालिकाको विभिन्न ठाउँहरूमा पुल तथा कलभर्टहरू निर्माण गरिनेछ। नगरपालिकाभित्र रहेका अति विपन्न, गरिब, आर्थिक स्थिति कमजोर र विपन्न परिवारलाई अवस्था यकिन गरी खरको छानो भएको परिवारलाई जस्ता पाता वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्र रहेका पुराना तथा जीर्ण मन्दिर, मस्जिद, पाटी, पौवा आदिको संरक्षण तथा विकास गरिनेछ। 15 शैय्याको अस्पताल निर्माण अब 82-83 भित्र सम्पन्न गर्ने गरी कार्य अगाडि बढाइनेछ र सञ्चालनको लागि आवश्यक व्यवस्था मिलाइनेछ। नापी नक्सा नभएका क्षेत्रहरूको नापी नक्सा गराई बाटोघाटोको लगतकट्टा गरी सार्वजनिक कायम गरिनेछ। एसियाली विकास ब्याङ्क एडिबीको आर्थिक तथा प्राविधिक सहयोगमा वेस्टर्न अर्बन करिडोर कार्यक्रम अन्तर्गत मधुबनीमा नगर बसपार्क लिङ्क रोड, रिङ रोड निर्माण तथा ग्लोबल पार्क निर्माण, भवन निर्माण लगायतका कार्यहरूलाई अगाडि बढाइनेछ। यस कार्यालयबाट सञ्चालन हुने पूर्वाधार सम्बन्धित योजनाहरूको अनुगमनमा भौतिक पूर्वाधार समितिको संयोजकलाई अनुगमन समितिमा आमन्त्रण गरी अनुगमन गर्ने व्यवस्था गरिनेछ। विद्युतीय माध्यमबाट पूर्वाधार सम्बन्धी कार्यहरू जस्तै लागत अनुमान, सम्झौता, कार्य सम्पन्न प्रतिवेदन तयार गरी लागू गर्ने नीति लिइनेछ। एडिबी लगायत अन्य सङ्घ संस्था, सङ्घ र प्रदेशका योजना पूर्वाधार विकास समितिका संयोजकलाई योजना छनौट कार्यान्वयनमा सहभागी गराइनेछ। सङ्घ र प्रदेशका योजनामा गर्दा पूर्वाधार विकास समितिमा आवश्यक छलफल तथा निर्माण गरी कार्यपालिकामा पेश गरिनेछ। सूचना तथा सञ्चार प्रविधितर्फ सूचना तथा सञ्चार प्रविधि विकासमा प्राथमिकता दिँदै सबै सेवाहरू सूचना प्रविधि मैत्री बनाइनेछ। नगरपालिकाको कार्यालय, वडा कार्यालय, शिक्षण संस्था, स्वास्थ्य संस्थाहरूको सेवा प्रवाहलाई सूचना प्रविधि मैत्री बनाउँदै लगिनेछ। नगरपालिकाबाट जनप्रतिनिधि र कर्मचारीहरूलाई गरिने कागजी पत्राचारलाई क्रमशः कम गर्दै एसएमएस प्रणालीलाई प्रभावकारी बनाइनेछ। सूचीकरण, व्यवसाय दर्ता तथा नवीकरण र दर्ता चलाइनलाई सफ्टवेयर माध्यमबाट गर्ने गरी आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। नगर क्षेत्रभित्र सञ्चालित सबै प्रकारका व्यावसायिक प्रतिष्ठानहरूको व्यवस्थित तथ्याङ्क सङ्कलन गरिनेछ। नगरका अत्यावश्यक सवारी साधनहरू एम्बुलेन्स, अग्नि नियन्त्रक वाहन, जेसिबी, ट्रिपर लगायतमा जीपीएस जडान गरी केन्द्रीकृत जीपीएस अनुगमन प्रणाली लागू गरिनेछ। नगरपालिकाका सबै वडा कार्यालयहरू, स्वास्थ्य चौकीहरू साथै सामुदायिक विद्यालयहरूमा विद्युतीय हाजिरी जडान गरी सफ्टवेयरको माध्यमबाट नगरपालिकाबाटै अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाको मुख्य चोकहरूमा अत्याधुनिक सीसीटीभी क्यामेरा जडान गरी शान्ति सुरक्षा प्रभावकारी बनाइनेछ। संस्थागत सुशासन तथा सेवा प्रवाहतर्फ शुद्ध बुद्ध ऋषिमन समृद्ध नगर सुखी नगरवासी हाम्रो अभियान भन्ने मान्यतालाई आत्मसात गरी यस कार्यालय र यस अन्तर्गतका कार्यालयबाट हुने सेवा प्रवाहलाई छिटो छरितो र पारदर्शी बनाइनेछ।
कर्मचारीको कार्य सम्पादन, कार्यालयमा हुने उपस्थिति, अनुशासन तथा समय पालनलाई कार्य सम्पादन मूल्याङ्कनसँग जोडी सूचकमा आधारित पुरस्कार र प्रोत्साहन गर्ने नीति लिइनेछ। पालिकाबाट प्रदान गर्ने सेवा सुविधालाई प्रभावकारी बनाउन नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन ONM survey प्रतिवेदनलाई समयानुकूल परिमार्जन गरी कार्यान्वयन गरिनेछ। हाल सञ्चालित शाखा उपशाखाहरूलाई कार्य सम्पादनको आधारमा परिमार्जन गरी कार्यान्वयनमा ल्याइनेछ। सेवा प्रवाहलाई पारदर्शी, मितव्ययी, गुणस्तरीय एवं सूचना प्रविधि मैत्री बनाउन क्षमता विकासका विभिन्न तालिमहरू सञ्चालन गरिनेछ। योग तथा ध्यान कार्यक्रम मार्फत यस कार्यालय र मातहतका कर्मचारीहरूको शारीरिक र मानसिक क्षमताको विकास गरिनेछ। व्यावसायिक सदाचारिता र नैतिकता प्रवर्धनका लागि प्रत्येक चौमासिकमा उत्कृष्ट कर्मचारीलाई सम्मान गरिनेछ। प्रशासनिक कार्यको अनुभव आदान प्रदान गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको अवलोकन भ्रमणको समेत व्यवस्था गरिनेछ। नगर प्रहरीलाई नगरका विभिन्न विकास निर्माण, बजार अनुगमन, सार्वजनिक जग्गा तथा सम्पत्तिहरू अतिक्रमण नियन्त्रण, राजस्व सङ्कलन, विपद उद्धार तथा राहत वितरण, न्यायिक निर्णयलाई कार्यान्वयन गर्ने कार्य सञ्चालन गरिनेछ। कर्मचारीहरूको कार्यविवरण तयार गरी सोही बमोजिमको जिम्मेवारी प्रदान गरी सोही आधारमा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनलाई जोडिनेछ। जनतालाई सरल विधिबाट समयमै सेवा गर्ने गरी नगरपालिकाका शाखाहरूको स्पष्ट कार्यविवरण बनाई लागू गरिनेछ। नगरका सम्पन्न गरिएका कार्यक्रम तथा सेवा प्रवाहहरू सम्बन्धमा चौमासिक रूपमा सार्वजनिक सुनवाई कार्यक्रम तथा सामाजिक परीक्षण लगायतको कार्यलाई निरन्तरता दिइनेछ। त्रैमासिक रूपमा नगरपालिका एवं नगरपालिका मातहतका कार्यालय, सङ्घ संस्था र विद्यालयहरूले गरेका काम कारबाहीको बारेमा प्रगति विवरणलाई प्रकाशन गरी सम्बन्धित निकायमा पठाइनेछ। साथै वार्षिक रूपमा नगरपालिकाले गरेका कामहरूको समीक्षात्मक रूपमा वार्षिक अर्धवार्षिक समीक्षा कार्यक्रम गरी लिपिबद्ध गर्न मासिक तथा वार्षिक बुलेटिन तथा पुस्तक प्रकाशन गरिनेछ। पदाधिकारी तथा कर्मचारीहरूलाई सुशासन, विकास तथा सेवा प्रवाहका क्षेत्रमा भएका नवीन अभ्यासहरूबारे जानकारी दिन तथा पठन संस्कृति रिडिङ कल्चरको विकास गर्न नगरमा रहेको पुस्तकालयलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। नेपालको संविधान अनुसूची 8, संविधानको अनुसूची 8 र स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भएको बमोजिम स्थानीय तहको काम, कर्तव्य र अधिकारसँग सम्बन्धित विषयहरूमा आवश्यक पर्ने ऐन, नियम, निर्देशिका र कार्यविधि तर्जुमा, परिमार्जन, संशोधन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सूचनाको हकलाई पारदर्शी बनाउँदै नगर कार्यपालिकाका कार्यक्रमहरू, सम्पूर्ण सूचनाहरू समयमै कार्यपालिकाको सूचना पार्टी, आधिकारिक वेबसाइट, फेसबुक पेज मार्फत सूचना प्रकाशन गरिनेछ। कर्मचारीहरूलाई कामप्रति उत्प्रेरित गर्न र मनोबल उच्च राख्न कार्य सम्पादनमा आधारित एवं कार्यालयको समय बाहेक अतिरिक्त समयमा काम गर्ने कर्मचारीको लागि प्रोत्साहन सुविधा उपलब्ध गराइनेछ। नगरपालिकाको सेवालाई नागरिकको घरमै पुर्याउन सम्पूर्ण सेवासहितको घुम्ती सेवा सञ्चालन गरिनेछ। नगरपालिकामा कार्यरत प्रचलित कानुन बमोजिम निवृत्ति भरण पाउने कर्मचारी बाहेक सबै किसिमका कर्मचारीहरूको लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने प्रक्रिया अवलम्बन गरिनेछ। वन, वातावरण तथा जलवायुतर्फ यस नगरपालिका क्षेत्रमा निजी तथा सामुदायिक वन, खाली तथा बाँझो जग्गामा व्यापक वृक्षारोपण कार्यक्रम विशेष रूपमा कार्यक्रममा विशेष जोड दिइनेछ। जलवायु परिवर्तनका असरहरू न्यूनीकरण तथा अनुकूलनका लागि स्थानीय सम्भाव्यताका बालीनाली लगाउन प्रोत्साहन गरिनेछ। नदी नियन्त्रण तथा पानीका स्रोत संरक्षणका लागि आवश्यकता अनुसार तटबन्ध निर्माण तथा वातावरण संरक्षणका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्दै लगिनेछ। नदी कटानलाई नियन्त्रण गर्न बायो इन्जिनियरिङ प्रविधिको अवलम्बन गरिनेछ। तेलार नदी, कोठी नदी र कोइली औवा नदीमा ठाउँ ठाउँमा आवश्यकता अनुसार बाँध निर्माण गरी पानीको रिचार्ज र सिँचाइको व्यवस्था गरिनेछ। यस नगरपालिका क्षेत्रभित्रका घरहरूमा जडीबुटी, औषधिजन्य बिरुवा तथा निजी वन लगाउनेलाई प्रोत्साहन गरिनेछ। 2 करोडभन्दा माथिका आयोजनाहरूमा अनिवार्य रूपमा वातावरणीय प्रभाव मूल्याङ्कन गरिनेछ। नगरपालिकाभित्र चराचुरुङ्गी लगायतका जीवजन्तु एवं बोटबिरुवाका प्रजातिहरूको संरक्षण एवं पारिस्थितिक प्रणालीलाई जोगाइराख्न वातावरण तथा सिमसार क्षेत्रको संरक्षण गरिनेछ। नगरपंक्षीको रूपमा रहेको सारसको संरक्षण गर्नको लागि नगरपंक्षी संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। नगरपंक्षीको रूपमा लुम्बिनी सांस्कृतिक नगरलाई ग्रिन एन्ड क्लिन सिटीको रूपमा विकास गर्न सार्वजनिक जग्गाको संरक्षण गरी निजी तथा सामुदायिक वन विकासका लागि प्रक्रिया अगाडि बढाई कार्यान्वयनमा ल्याइनेछ। पर्सा, महिलबार तथा कुनगाई जस्ता महत्त्वपूर्ण बजार क्षेत्रहरूमा धुवाँ, धुलो र फोहोर मैला रहित बनाउन सरसफाइ तथा फुलका बिरुवा रोप्ने कार्य गरिनेछ। ट्राफिक प्रहरी समेतको समन्वयमा सवारी साधनको प्रदूषण मापन गरी तोकिएको मापदण्ड लागू गर्न सवारी व्यवस्थापन कार्यालय व्यवस्था कार्यालयसँग सहकार्य गरिनेछ। वातावरणलाई जोगाइराख्न कम्तीमा एक घर एक बिरुवाको अवधारणा ल्याइनेछ। सरसफाइ अध्ययन केन्द्र तथा हरित पार्क उद्यानमा DPR तयार गरी हरित पार्कको रूपमा प्रवर्धन गरिनेछ। यस नगरपालिका क्षेत्रभित्र रहेका वन क्षेत्रलाई संरक्षण तथा आवश्यक क्षेत्रमा वृक्षारोपण गरिनेछ। सरसफाइ सरसफाई अध्ययन केन्द्र जाने बाटोको दुवैतर्फ वृक्षारोपण गरी सौन्दर्यकरण गरिनेछ। मजिदियादेखि कोटी नदी तथा खोस्टादेखि कालीदह तथा बोर्डरसम्म एवं मुख्य मुख्य सडकहरूमा वृक्षारोपण गरी सौन्दर्यकरण गरिनेछ। विपद व्यवस्थापनतर्फ विपद व्यवस्थापन कोषमा आवश्यक रकमको व्यवस्था गरी कार्यविधि अनुसार परिचालन गरिनेछ। स्थानीय विपद व्यवस्थापन समितिलाई क्रियाशील बनाई विपद पूर्व तयारी तथा प्रतिकार योजना निर्माण तथा अद्यावधिक गरी कार्यान्वयनमा ल्याइनेछ। विपद व्यवस्थापनको लागि खोज तथा उद्धार एवं राहत सामग्रीहरूको व्यवस्थापन गरी विपदमा परेका व्यक्तिहरूलाई यथाशीघ्र सेवा प्रदान गरिनेछ। विपदमा रहेका व्यक्तिहरूलाई आगलागी तथा वर्षा बाढीबाट घर आदिमा भएको क्षति राहत सामग्री वितरण तथा अवस्था हेरी विपद व्यवस्थापन कोषबाट नियमानुसार 10 देखि 15,000 सम्म तथा मानवीय क्षति भएको खण्डमा रु 1 लाख आर्थिक सहयोग प्रदान गरिनेछ। विपद व्यवस्थापनमा तत्काल उद्धारका लागि क्विक रेस्पोन्स टिम गठन गरी आवश्यक तालिम प्रदान गरिनेछ। विपद व्यवस्थापन कार्यालय थप प्रभावकारी बनाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नगर प्रहरी तथा नेपाल रेडक्रस सोसाइटी लगायतका गैर सरकारी संस्थाहरूसँग समेतसँग समन्वय गरी उद्धार र राहत कार्यलाई अगाडि बढाइनेछ। विपदमा परेका व्यक्तिहरूलाई राहत सामग्री वितरणका लागि आवश्यक भण्डारणको व्यवस्थामा जोड दिइनेछ। साथै शीतलहरबाट जोगिन आवश्यकता अनुसार दाउराको व्यवस्थापन गरिनेछ। प्रत्येक वडामा गठित वडा स्तरीय विपद व्यवस्थापन समितिलाई सक्रिय एवं क्षमतावान बनाइनेछ। समुदाय स्तरमा विपदबाट सुरक्षित रहने उपायहरूको बारेमा आवश्यक प्रचार प्रसार, माइकिङ, सचेतनामूलक तालिम तथा सडक नाटकको व्यवस्था गरिनेछ। एम्बुलेन्स, दमकल र जेसिबीलाई 24 घण्टा सञ्चालनमा ल्याउन चालक र सहयोगी कर्मचारीलाई तयारी अवस्थामा राखिनेछ। विपद एवं जलवायु परिवर्तन न्यूनीकरणका लागि तटबन्ध निर्माण, वृक्षारोपण, प्लास्टिक शून्य तथा समृद्धिका लागि वन जस्ता कार्यक्रमलाई अगाडि बढाई कार्यान्वयनमा ल्याइनेछ। स्थापित स्थानीय आपतकालीन सेवा केन्द्रलाई सञ्चालन केन्द्रलाई व्यवस्थित गरी कार्यान्वयनमा ल्याइनेछ। विपद निम्त्याउने जस्ता क्रियाकलाप जस्तै खेतबारीमा रहेको गहुँको ठुटो, पराल आदि आगोमा आगो लगाउने काममा कमी ल्याउन सूचना, सचेतना लगायतका क्रियाकलापलाई अगाडि बढाउँदै त्यस्तो क्रियाकलाप गर्नेलाई कारवाही गरिनेछ। शान्ति सुरक्षातर्फ सवारी दुर्घटना न्यूनीकरण गर्न ट्राफिक व्यवस्थापन तथा चोरी निकासीमा कमी ल्याउनका लागि राजमार्गका मुख्य बजारमा सीसीटीभी क्यामेरा जडान गरिनेछ। नगर प्रहरीलाई थप सक्रिय बनाई राजस्व सङ्कलन, नगर सरसफाई, फोहोर व्यवस्थापन र नगरको शान्ति सुरक्षा र अमन चयन कायम गरिनेछ। सरसफाई अध्ययन केन्द्रमा दैनिक रूपमा नगर प्रहरीको घुम्ती टोली पठाइनेछ। निर्माण सामग्री उपारी सडकमा असुरक्षा बढाउने, सडक पेटी तथा सडक किनारमा पसल सञ्चालन गर्ने, सडक किनारमा गोबरको गुइठा, पराल लगायतका अन्य सामग्री, सडक राजमार्गमा घरपालुवा जनावर बाँध्ने र छाडा छोड्ने व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याइनेछ। नेपालको संविधान, ऐन कानुनले दिएको अधिकारको अधिकतम प्रयोग गरी नगरको शान्ति सुव्यवस्था कायम गर्न 24 घण्टा नगर प्रहरीलाई सक्रिय गराइनेछ। राष्ट्रिय समन्वय सहकार्य र सम्बन्ध विस्तारतर्फ लुम्बिनीको पर्यटन प्रवर्धन र विकासका लागि बुद्ध जन्मस्थल एवं बुद्धसँग सम्बन्धित विशेष गरी बुद्ध परिपथ नगरपालिकाका धार्मिक एवं पर्यटकीय स्थललाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने, समन्वय सहकार्य सहयोग र अनुभव आदान प्रदान गर्ने एवं विश्व शान्तिका लागि बुद्धको शान्ति सन्देश र मार्गदर्शन विश्वभर फैलाउने अभियान अन्तर्गत भगवान गौतम बुद्ध जन्मस्थल लुम्बिनीमा नगरको पर्यटन प्रवर्धन र विकासका लागि विश्व शान्तिका महानायक भगवान गौतम बुद्धको जन्म भएको र विश्व सम्पदामा सूचीमा सूचीकृत पवित्र धार्मिक एवं पर्यटकीय स्थल यस लुम्बिनी सांस्कृतिक नगरपालिकाभित्र रहेको र अन्य राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका पालिका, सिटी, सरकारी एवं गैर सरकारी सङ्घ संस्थाबीच भगिनी सम्बन्ध तथा सहसम्बन्ध कायम गरिँदै आएकोमा थप संस्थागत सम्बन्ध विस्तारलाई निरन्तरता र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका गोष्ठी, अन्तर्क्रिया र समन्वय सहकार्य सम्बन्धी अन्तर्क्रिया, भ्रमण, समन्वय बैठक तथा समन्वय कार्यक्रमको आयोजना गरिनेछ। लुम्बिनी र बुद्ध परिपथको विकासका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको आर्थिक तथा प्राविधिक सहयोग र अनुभवको आदान प्रदान गर्ने नगरपालिकाको नीति अनुसार राष्ट्रिय स्तरमा देवदह नगरपालिका, कपिलवस्तु नगरपालिका, रामग्राम नगरपालिका, बागलुङ नगरपालिका, कुष्मा नगरपालिका, भरतपुर उपमहानगरपालिका, लेटाङ नगरपालिका लगायतका पालिकाहरू र अन्तर्राष्ट्रिय स्तरमा गैर आवासीय नेपाली सङ्घ, अन्तर्राष्ट्रिय समन्वय परिषद एनआरएनए, भारतको बोधगया तथा प्रस्तावित कुशीनगर सिटी नगरपालिका, युरोपको स्पेनका म्याड्रिड महानगरपालिका, क्यासरस सिटी काउन्सिल नगरपालिका, Lumbini garden foundation Spain Nepal, चीनको गान्सु प्रोभिन्स तुनहाङ म्युनिसिपालिटी, छङ्दु प्रान्तको लसान नगरपालिका, सिन्चौँ सहर, बुद्ध फाउन्डेसन युके, अन्तर्राष्ट्रिय बौद्ध संस्था चुजी फाउन्डेसन लगायतका सिटी सङ्घ संस्थासँग स्थापित सम्बन्धलाई थप सुदृढ बनाई विकास अनुभवको आदान प्रदान गरिनेछ। साथै लुम्बिनीमा लगानी गर्न पालिकाका सहकार्य लगानी गर्न, पालिकासँग सहकार्य गर्न एवं पालिकामा रहेका स्वास्थ्य संस्था, विद्यालय एवं अन्य क्षेत्रमा सहकार्य गर्न इच्छुक राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्था, गैर सरकारी संस्था लगायतलाई नेपाल सरकारबाट सबै कानुनी प्रक्रिया पुर्याई दर्ता भइआएको अवस्थामा लगानीका लागि सहकार्य गर्ने तथा सहयोगका लागि पहल गरिनेछ। लुम्बिनी र नेपालको पर्यटनको विकासका लागि विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जीवनसँग सम्बन्धित लुम्बिनी, देवदह, रामग्राम, कपिलवस्तु, तिलोत्तमा र सहकारी पालिकाहरूसँग समन्वय र सहकार्य गरी पर्यटन प्रवर्धन र विकासका कार्यक्रमको योजना बनाई कार्यान्वयन गरिनेछ। मायादेवी मन्दिरको दर्शन, लुम्बिनी भ्रमणमा आउने राष्ट्रिय स्तरका सङ्घ, प्रदेश, पालिका र विभिन्न देशका राष्ट्र प्रमुख, सरकार प्रमुख, संयुक्त राष्ट्रसङ्घका महासचिव लगायत विशिष्ट व्यक्तिहरू, बौद्ध विद्वान, गुरुहरू र सांस्कृतिक दृष्टिबाट विशिष्ट व्यक्तिहरूलाई लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगरवासीहरू एवं लुम्बिनी नगरको तर्फबाट स्वागत र सम्मान गर्ने परम्परालाई निरन्तरता दिइनेछ। यसका निम्ति लुम्बिनी विकास कोष, प्रदेश सरकार र आवश्यक पर्दा सङ्घ सरकारसँग समन्वय र सहकार्य गरिनेछ। लुम्बिनी र भगवान बुद्धसँग प्रत्यक्ष सम्बन्ध रहेको जनवादी गणतन्त्र चीनको पञ्चशीर्ष पहाड थाइसान पर्वत श्रृङ्खला रहेको सिन्चाउ नगर र दुनहाङ म्युनिसिपालिटीसँगको संस्थागत सम्बन्ध, भगिनी सम्बन्धलाई थप मजबुत एवं विकासको अनुभवको आदान प्रदान गरिनेछ। लुम्बिनीको पर्यटन प्रवर्धन र विकासका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार, सहयोग र अनुभवको आदान प्रदान गर्न लुम्बिनीको प्रचार प्रसार महत्त्वपूर्ण भएको हुँदा यस विषयलाई ध्यानमा राखी स्पेनको एक्स्ट्रेमादुरा प्रदेशको केसेरस सिटी काउन्सिल नगरपालिकामा स्पेन सरकार, लुम्बिनी सांस्कृतिक नगरपालिका र केसेरस सिटी नगरपालिकाको सहकार्यमा लुम्बिनी गार्डन फाउन्डेसन स्पेन नेपालद्वारा निर्माण हुन लागेको लुम्बिनी बुद्ध गार्डन परियोजनामा आवश्यक प्राविधिक तथा सांस्कृतिक सहयोग आदान प्रदानसँगै स्पेनको क्यासेरस सिटी सहकारी संस्थासँग सहकार्य गरेर लुम्बिनी बुद्ध परिपथ एवं लुम्बिनी नेपाल र स्पेन एवं युरोपमा विभिन्न कार्यक्रमको आयोजना गरिनेछ। लुम्बिनी र नेपालको कला, धार्मिक संस्कृतिको प्रचार प्रसार, संरक्षण एवं पर्यटन प्रवर्धन र विकासका लागि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद NRNICC, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका NRNNCC USA, विभिन्न देशमा रहेका गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद NRNNCC पर्यटन, कला, धार्मिक संस्कृति क्षेत्रमा काम गर्ने USA Texas US सिटीमा स्थापित एवं सञ्चालित Nepal cultural and spiritual centre NCSC बौद्ध विहार मन्दिर, लुम्बिनी गार्डन फाउन्डेसन अन्तर्राष्ट्रिय सङ्घ संस्था सिटी अफ इलेसस टेक्सास युएसएसँग सहकार्य गरी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका पालिका, सिटी, NRNNCC, NRNICC र सङ्घ संस्थाको समन्वयमा सहकारी कार्यक्रमहरूको आयोजना गरिनेछ। बुद्ध परिपथका नगरपालिकाहरूको पहल र प्रयासमा USA Texas state USA Texas state सदनबाट March 13लाई लुम्बिनी एडभोकेसी डे तथा मे 15लाई बुद्ध डे, बुद्ध जयन्ती एवं बुद्ध दिवसको रूपमा मनाउने भनी पारित भएकोमा टेक्सास स्थित सिटी सहकारी सङ्घ संस्था र टेक्सास स्टेटसँग सहकार्य गरेर बुद्ध परिपथ एवं लुम्बिनी नेपाल र बाल्टिमोर एन्ड टेक्सास युएसएमा विभिन्न कार्यक्रमहरू संयुक्त रूपमा आयोजना गरिनेछ। लुम्बिनी सांस्कृतिक नगरपालिका, देवदह नगरपालिका, रामग्राम नगरपालिका, कपिलवस्तु नगरपालिका, तिलोत्तमा नगरपालिका, सिद्धार्थनगर नगरपालिका र greater Wendigo city and great stupa Australia बीच संस्थागत सम्बन्ध विस्तार गरिनेछ र लुम्बिनी बुद्ध परिपथ एवं लुम्बिनी नेपाल र greater Wendigo city and great stupa अस्ट्रेलियासँग समन्वय, सहकार र अनुभव आदान प्रदानको लागि विभिन्न कार्यक्रमहरूको आयोजना गरिनेछ। बुद्ध जन्मस्थल लुम्बिनी, लुम्बिनी सांस्कृतिक नगरपालिका र बुद्ध परिपथमा पर्ने बुद्धसँग सम्बन्धित पालिकाहरूको लुम्बिनी स्थित थाई राजकीय बुद्ध विहार र थाइल्यान्ड स्थित धम्मकाय विहार मन्दिरसँग संस्थागत सम्बन्ध स्थापना गरी पर्यटकीय गन्तव्य स्थलको रूपमा एक आध्यात्मिक केन्द्र निर्माण गर्नको लागि संयुक्त रूपमा प्रयास गरिनेछ। बुद्ध परिपथमा पर्ने बुद्धसँग सम्बन्धित पालिकाहरूभित्रका मुख्य मुख्य पर्यटकीय गन्तव्य स्थलहरूमा भ्रमण तथा समन्वय बैठकका लागि कर्मचारी तथा पदाधिकारीहरूको भ्रमण कार्यक्रमको आयोजना गरिनेछ। लुम्बिनीको प्रचार प्रसार, पर्यटन प्रवर्धन र विकास तथा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा समन्वय, सहकार र सम्बन्ध विस्तारका लागि लुम्बिनी सांस्कृतिक नगरपालिकामा स्थापित समन्वय शाखालाई थप प्राविधिक, भौतिक र मानवीय स्रोतको व्यवस्था गरी प्रभावकारी बनाइनेछ। न्यायतर्फ सानातिना झैझगडा विवाद मिलाउने, सार्वजनिक सम्पत्ति अतिक्रमण हुन रोक, सामाजिक विकृति कुरीति नियन्त्रण गर्न सामाजिक न्याय तथा सुशासन कायम गर्न पहल गरिनेछ। न्यायिक समितिको कार्य सम्पादनलाई नागरिकले न्यायको अनुभूति पाउने गरी थप प्रभावकारी बनाउन असल अभ्यासको अनुसरण गरिनेछ। न्यायिक इजलास निर्माण गर्न आवश्यक पहल गरिनेछ। न्यायिक समितिका पदाधिकारी, सो सम्बन्धी कर्मचारीहरूको लागि दक्ष प्रशिक्षकद्वारा क्षमता विकासको लागि आवश्यक आवासीय तालिमको प्रबन्ध गरिनेछ। न्यायिक समिति, सो सम्बन्धित कर्मचारीहरू र मेलमिलापकर्ताहरूका लागि असल अभ्यासका लागि अन्तर्पालिका अध्ययन अवलोकनको व्यवस्था मिलाइनेछ। नगरपालिकाको न्यायिक कार्य सम्पादन प्रक्रियालाई डिजिटल प्रणालीमा आबद्ध गरिनेछ।
न्यायिक समितिबाट गरिने निरूपण कार्यलाई थप प्रभावकारी तथा कार्यान्वयन गराउन पालिका क्षेत्रभित्र शान्ति सुव्यवस्था कायम एवं नगर कानुनको कार्यान्वयनलाई थप सहज र प्रभावकारी बनाइनेछ। न्यायिक समितिमा रिक्त रहेको उजुरी प्रशासक पदको लागि कर्मचारी व्यवस्था मिलाइनेछ। नयाँ तथा पुराना मेलमिलापकर्ताहरूलाई अद्यावधिक र सूचीकृत गर्न गरी तालिमको व्यवस्था मिलाइनेछ। प्रत्येक वडाहरूमा मेलमिलाप केन्द्र स्थापना गरी वडा स्तरबाटै विवाद निरूपण कार्यमा सहजता प्रदान गरिनेछ। न्यायिक समितिमा परेका उजुरी उप आवश्यकता अनुसार न्यायिक समितिका पदाधिकारी र सम्बन्धित कर्मचारीबाट स्थलगत निरीक्षण तथा गाउँ सरजमिन गरी समस्या समाधान गरिनेछ। जग्गा सम्बन्धी विवाद, नाप नक्सा बमोजिम लेखाङ्कनको लागि प्राविधिक खटाई विवाद निरूपण गरिनेछ। कुनै कुनै विवादहरूलाई न्यायिक समितिका पदाधिकारी, कर्मचारी र प्राविधिकले नै स्थलगत अनुगमन गरी छलफल गराई विवादको समाधान गरिनेछ। यस पालिकाका 13वटै वडामा रहेका अति विपन्न, द्वन्द्व पीडित, आदिवासी, दलित, पिछडा वर्ग र आर्थिक रूपले कमजोर रहेका महिला तथा पुरुषहरूले न्याय सम्बन्धी निवेदनमा वडा कार्यालयबाट विपन्नताको सिफारिस ल्याएमा राजस्व छुटको व्यवस्था मिलाइनेछ। योजना तथा कार्यान्वयनतर्फ नगरमा सञ्चालन हुने विकासका प्राथमिकता क्रमको आधारमा सञ्चालन गरिनेछ। नगरपालिकामा सन्तुलित र समावेशी विकास गर्ने कुरालाई प्राथमिकता दिइनेछ। योजनाहरू सञ्चालन गर्दा जलवायु परिवर्तनसँग अनुकूलित हुने गरी विकास कार्यक्रम सञ्चालन गरिनेछ। योजना सञ्चालन गर्नु पूर्व नगरपालिकाबाट प्रदान गरिने पेस्कीलाई निरुत्साहित गर्दै योजनाहरूको सम्पन्न काम मूल्याङ्कन गरी सिधै भुक्तानी गर्ने प्रणालीको विकास गरिनेछ। योजना सञ्चालन गर्नु पूर्व उपभोक्ता समितिलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। योजना सञ्चालन गर्नु पूर्व समिति गठन सम्बन्धी वडाका पदाधिकारी तथा कर्मचारीहरूलाई तालिम दिइनेछ। उपभोक्ता समितिले नसक्ने योजनाहरूलाई एकै प्रकृतिका कामहरू यकिन गरी ठेक्का गरिनेछ। उपभोक्ता समितिले नसक्ने अवस्थामा तथा यथाशीघ्र सम्पन्न गर्ने योजना मात्र यस नगरपालिका तथा वडाको सिफारिसबाट कोटेसनबाट गर्न नीति अवलम्बन गरिनेछ। योजनाहरूको अनुगमन प्रणालीलाई थप वस्तुनिष्ठ र पारदर्शी बनाउन तेस्रो पक्षबाट अनुगमन गराई भुक्तानी गर्ने नीति अवलम्बन गरिनेछ। योजना सञ्चालन तथा कार्य सम्पन्नमा अति गुणस्तर र तोकेको समयमा काम सम्पन्न गर्ने उपभोक्ता समिति तथा बोलपत्रदातालाई प्रोत्साहन गरिनेछ। योजना सञ्चालन तथा अनुगमनलाई अझै चुस्त, दुरुस्त, सरल, सहज र पारदर्शी बनाइनेछ। यस नगरपालिकाको दिगो विकासका लागि विशेष महत्त्वपूर्ण योजनाहरू तर्जुमा गरी कार्यान्वयन गरिनेछ। नगरपालिकाको नगरसभाबाट स्वीकृत भएका वडा स्तरीय र नगरस्तरीय योजनाहरू कार्यान्वयनका लागि आवश्यक अनुगमन गरिनेछ। आयोजनाको दिगोपना, प्रभावकारिता, मितव्ययिता र कार्यकुशलता कायम गर्न मागमा आधारित सहभागितामूलक योजना छनौट तथा कार्यक्रम कार्यान्वयन प्रणालीको अवलम्बन गरिनेछ। नगरपालिकाभित्र रहेका गरिब तथा अति विपन्न वर्गका परिवारको अवस्था यकिन गरी आय आर्जनमूलकका योजना अगाडि ल्याएर अगाडि बढाइनेछ। यस नगरपालिकाभित्र सञ्चालन प्रक्रियामा तथा निर्माणाधीन अवस्थामा रहेको विशेष योजना जस्तै 15 शैय्याको अस्पताल, एसियाली विकास ब्याङ्कको आयोजना तथा पूर्वाधार सम्बन्धी योजनाहरूको अनुगमन तथा कार्यान्वयनका लागि अनुगमन समितिलाई सक्रिय बनाइनेछ। नगरपालिकामा सञ्चालित उपभोक्ता कोटेसन तथा ठेक्का योजनाहरू ठेक्का प्रक्रियाबाट भएका योजनाहरूको लागत अनुमानमा रहेको माटोको परिमाण बराबरको राजस्व तिरेको भौचर पेश गरेको हकमा मात्रै योजना भुक्तानीको लागि सिफारिस गरिनेछ। भवन सम्बन्धी योजना सञ्चालन गर्दा निजी तथा सार्वजनिक भवनको नक्साको अनुमति लिई मात्रै योजनाको काम अगाडि बढाइनेछ। ह्यान्डपाइप जडान गर्दा कम्तीमा 160 फिट गहिराईलाई प्राथमिकता दिइनेछ र ह्यान्डपाइप जडान गर्दा पहिले नै कम गहिराईमा रहेको ह्यान्डपाइप भएको अवस्थामा प्रत्येक ह्यान्डपाइपको सिफारिसमा मात्रै नयाँ ह्यान्डपाइप जडानको अनुमति दिइनेछ। वित्तीय सुशासनतर्फ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई व्यवहारिक रूपमा कार्यान्वयन गरिनेछ। नगरपालिकाबाट प्रदान गरिने पेस्कीलाई निरुत्साहित गर्दै सिधै भुक्तानी गर्ने प्रणालीको विकास गरिनेछ। राजस्व प्रणालीलाई थप व्यवस्थित र प्रभावकारी बनाउन सूत्रमा भएको नयाँ राजस्व मोड्युलको पूर्ण रूपमा कार्यान्वयन गरी प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। राजस्व प्रणालीलाई पुरस्कार र दण्ड प्रणालीसँग आबद्ध गरिनेछ। नगरपालिकाले निर्माण गरेको आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारी कार्यान्वयन गर्दै थप मजबुत बनाउँदै लगिनेछ। नगरपालिकाले बेरोजु खर्च तथा नियमितका लागि निर्माण गरेको लेखा समिति सञ्चालन सम्बन्धी कार्यविधिको पूर्ण प्रयोग गरी नगरसभाबाट नियमित गराई बेरोजुको आयतन घटाउँदै लगिनेछ। यस नगरपालिकाको भौतिक एवं वित्तीय प्रतिवेदनलाई नियमित रूपमा नगरपालिकाको वेबसाइट तथा डिजिटल नोटिस बोर्ड मार्फत सार्वजनिक गरिनेछ। नगरपालिकाको जनशक्तिले नसक्ने अवस्थामा मात्र यस नगरपालिकाबाट विभिन्न सङ्घ संस्थाहरूद्वारा सञ्चालन गरिने लक्षित वर्गका कार्यक्रमहरूमा कम्तीमा 30% साझेदारी गरी भ्याटमा दर्ता भएका संस्थाहरूबाट मात्र कार्यान्वयन गर्ने नीति अवलम्बन गरिनेछ। खरिद प्रणालीलाई पारदर्शी, वस्तुनिष्ठ र प्रभाव प्रतिस्पर्धी बनाउन इबिडिङ प्रणालीलाई अवलम्बन गरिनेछ। कोटेसन मार्फत सञ्चालन गरिने योजनाहरूलाई एकै प्रकृतिका कामहरू यकिन गरी प्याकेजमा ठेक्का लगाइनेछ।
चौमासिक रूपमा आन्तरिक लेखा परीक्षण गरिनेछ। पत्रपत्रिका तथा आम सञ्चारका माध्यमहरूमा सूचना, सन्देश एवं विज्ञापन प्रकाशन गर्दा नेपाल सरकार र प्रदेश सरकारले तोकेको मापदण्ड पूरा गरेका सञ्चार माध्यमहरूमा मात्र प्रकाशन गर्ने नीति लिइनेछ। सोको लागि पालिकाले सूचना प्रकाशन गरी सूचीकृत गरिसके पश्चात उक्त सूचीकृत सञ्चार माध्यमलाई मात्र सूचना विज्ञापन उपलब्ध गराइनेछ। स्थानीय विकास कोषतर्फ लुम्बिनी सांस्कृतिक नगरपालिका स्थानीय विकास कोष शाखालाई सुदृढ र सबल सक्षम बनाउँदै लगिने क्रममा सामाजिक परिचालनको माध्यमबाट गरिबी न्यूनीकरणका कार्यक्रम सञ्चालन गर्दै सङ्गठन बचत र सिपको माध्यमबाट गरिबी न्यूनीकरण, समावेशी लैङ्गिक हिंसाबाट पिछडिएका वर्गलाई उद्यम विकासका आधारमा सक्षम बनाउँदै अगाडि बढाउन सामाजिक परिचालन कोषलाई सबलीकृत गरी मजबुत र व्यवस्थित गराइनेछ। नगर क्षेत्रभित्र रहेका आमा समूह, किशोर किशोरी समूहहरूको पहिचान गरी स्थानीय विकास कोष मार्फत परिचालन गर्न एकीकृत रूपमा नगरको विकासमा परिचालन गरिनेछ। नगर क्षेत्रभित्र रहेका टोल विकास संस्था लगायतका सामुदायिक संस्थाहरूसँग सामाजिक रूपान्तरणका क्रियाकलाप सञ्चालनमा समन्वय सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। स्थानीय विकास कोष ऋण पुँजी घुम्ती कोष खाता सञ्चालन महालेखा परीक्षकको निर्देशन बमोजिम साबिकका 6वटा सामुदायिक विकासको मातहतमा रहेका ऋण पुँजी घुम्ती कोषको खाता एकीकृत गरी स्थानीय विकास कोष ऋण पुँजी घुम्ती कोष खाता प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृतको संयुक्त दस्तखतमा सञ्चालन गरिनेछ। हाल निष्क्रिय रहेका तथा डिफल्ट ऋणी रहेका सामुदायिक संस्थाहरू सक्रिय बनाई सामाजिक परिचालन अवधारणा अनुरूप संस्थाहरूलाई परिचालन गर्न प्रयत्न गरिनेछ। धन्यवाद।
अब यसै गरी धन्यवाद अध्यक्षज्यूलाई। यसै गरी हाम्रो यो लुम्बिनी सांस्कृतिक नगरपालिकाको आर्थिक वर्ष 82-83 को बजेट पुस्तिका यस नगरसभाका सभा उपाध्यक्ष नगर उपप्रमुख आदरणीय कल्पना हरिजनज्यूलाई बजेट पुस्तिका हस्तान्तरण गरिदिनु हुन आदरणीय नगर प्रमुखज्यू, प्रमुख प्रशासकीयज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बजेट पुस्तिका उपप्रमुखज्यूलाई। यसै गरी यस सभामा लुम्बिनी सांस्कृतिक नगरपालिकाको आर्थिक वर्ष 82-83 को बजेट प्रस्तुतिकरण गरिदिनु हुन प्रस्तुतिका लागि आदरणीय सभाका सभा उपाध्यक्ष तथा लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर उपप्रमुख कल्पना हरिजनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
लुम्बिनी सांस्कृतिक नगरपालिकाको आर्थिक वर्ष 2082-83 को प्रस्तावित बजेट तथा कार्यक्रम यस सम्मानित नगरसभाका उपस्थित नगरसभाका अध्यक्ष एवं लुम्बिनी सांस्कृतिक नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण राष्ट्रिय सेवा कर्मचारी, पत्रकार एवं उपस्थित सम्पूर्ण सहभागी सुरक्षाकर्मी साथीहरू, लुम्बिनी सांस्कृतिक नगरपालिकाको 15औं बजेट सभाको प्रस्तावित बजेट तथा कार्यक्रमको छलफल समारोहमा हाम्रो आमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएकोमा मेरो व्यक्तिगत तर्फ र नगरपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै यो ऐतिहासिक अवसर जनमत मार्फत प्राप्त भएकोमा आफूलाई असाध्यै भाग्यमानी ठान्दै म जनप्रतिनिधिमूलक गरिमामय नगरसभा समक्ष अनुरोध गर्दै यो अवसरमा सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति श्रद्धा सुमन प्रकट गर्न चाहन्छु र श्रद्धेय नगर प्रमुख एवं नगरसभा सदस्यज्यूहरू, नेपालको संविधान राष्ट्रिय आवश्यकता र प्राथमिकता दिगो विकासका लक्ष्य स्थानीय आवश्यकतालाई समेत मध्यनजर गरी आर्थिक वर्ष 2082-83 को विभिन्न वडा, विषयगत तथा शाखागत एवं कार्यपालिकाबाट स्वीकृतिका लागि पेश भएका विभिन्न योजना तथा कार्यक्रम एवं समग्र आय व्ययको विवरण प्रस्तुत गर्ने अनुमति यहाँहरूमा चाहन्छु। आर्थिक वर्ष 2082-83 को समग्र आय व्ययको विवरण यस प्रकार रहेको छ। सङ्घीय सरकार समानीकरण अनुदान अन्तर्गत रु 17 करोड 30 लाख, राजस्वतर्फ 14 करोड 74 लाख, सशर्त अनुदान अन्तर्गत नेपाल सरकारको 36 करोड 42 लाख 96 हजार र एसियाली विकास ब्याङ्कतर्फ 53 करोड 69 लाख 4 हजार, सम्पूरक अनुदान अन्तर्गत 68 लाख हुने अनुमान गरिएको छ। साथै प्रदेश सरकार सशर्त अनुदान अन्तर्गत 1 करोड 30 लाख, समानीकरण अनुदान अन्तर्गत 1 करोड 20 लाख 72 हजार र राजस्व बाँडफाँडतर्फ 1 करोड 36 लाख 72 हजार र सम्पूरक अनुदान अन्तर्गत 1 करोड 20 लाख हुने अनुमान गरिएको छ। यसै गरी नगर विकास कोषतर्फ 10 करोड 13 लाख 4 हजार, सडक बोर्डतर्फ 40 लाख, आन्तरिक राजस्वतर्फ 5 करोड, घर जग्गा रजिस्ट्रेसन शुल्क बापत 4 करोड 70 लाख तथा बचत 6 करोड 36 लाख 11 हजार गरी कुल 1 अर्ब 54 करोड 50 लाख 59 हजार आय अनुमान गरिएको छ। साथै सोही अनुसारको व्यय हुने अनुमान गरिएको छ। नगरसभा सदस्यज्यूहरू, म आर्थिक वर्ष 2082-83 का मुख्य मुख्य कार्यक्रमहरूको बारेमा यस सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। एसियाली विकास ब्याङ्क, नगर विकास कोष र नगरपालिकाको साझेदारीमा निर्माण हुने नगरपालिकाका प्रशासनिक भवन, बस पार्क निर्माण र पहुँच बाटो निर्माणका लागि 53 करोड 69 लाख 4 हजार विनियोजन गरेको छु। मोगलाहा महसड हुँदै सरसफाइ अध्ययन केन्द्र तथा हरित पार्क जाने बाटो निर्माणका लागि रु 1 करोड 36 लाख विनियोजन गरेको छु। केवटलिया चोकदेखि अर्दौली जाने बाटो निर्माणका लागि 2 करोड 40 लाख, अधुरो वडा कार्यालय भवन निर्माणका लागि वार्ड नम्बर 1, 9, 11, 6 र 12 का लागि 1 करोड 99 लाख, सुकन्या बिमा धन योजनाका लागि 80 लाख, मर्मत सम्भार कोषका लागि 15 लाख, मेयर ब्लड कार्यक्रमका लागि 5 लाख, पर्सा चोकमा रहेको पार्क सुन्दरीकरणका लागि 15 लाख, सामुदायिक विद्यालयहरूमा वेबसाइट विकास गरी विद्युतीय अनुगमनका प्रणालीका लागि 15 लाख, राष्ट्रिय रनिङ तथा मेयर कप खेलकुद कार्यक्रमका लागि 10 लाख, छाडा चौपाया व्यवस्थापनका लागि 10 लाख, लुम्बिनी प्राथमिक स्वास्थ्य केन्द्रको अधुरो काम निर्माणका लागि 20 लाख, सरसफाई अध्ययन केन्द्रको नजिक बाँध निर्माणका लागि 50 लाख विनियोजन गरेको छु भने वडातर्फ 1 करोड 5 लाख सम्पूर्ण वडालाई परेको छ र त्यसै गरी विषयगत शाखा र नगरपालिकाको तर्फमा केही रकम विनियोजन गरिएको छ। अन्त्यमा म यस नगरपालिकाले अघि सारेको दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य, प्राथमिकता, नीति तथा कार्यक्रमको भूमिकामा यो भूमिका पुर्याउने विकास प्रेमी आम नागरिक, राजनैतिक, बौद्धिक वर्ग र समाजसेवीहरूको व्यापक सहभागिता र परामर्श समस्त आर्थिक, सामाजिक, भौतिक तथा वातावरणीय विकासमा साझा सहमतिको प्रतिबद्धताका साथ नगर कार्यपालिकाबाट सिफारिस भई आएका योजनाहरू स्वीकृति पश्चात कार्यान्वयनमा सक्रिय सहभागी भइदिनुहुने श्रद्धेय नगर प्रमुखज्यू लगायत सबै नगरसभा सदस्यज्यूहरू, राष्ट्रिय सेवक कर्मचारी, मित्र, सङ्घ संस्थाका सृजनात्मक, सकारात्मक, रचनात्मक सहयोगका लागि अनुरोध गर्दै म बजेट तथा कार्यक्रम समितिका पदाधिकारी, विषयगत समितिका पदाधिकारीज्यूहरू, बुद्धिजीवी, समाजसेवी, शिक्षक, प्राध्यापक, राष्ट्र सेवक, कर्मचारी, पत्रकार लगायत सबैलाई हार्दिक धन्यवाद दिँदै सदस्यज्यूहरूको ओजपूर्ण एवं गरिमामय सहभागिता र छलफलबाट आर्थिक वर्ष 2082-83 को वार्षिक बजेटमाथि छलफल भई पारित हुनेछ भन्ने अपेक्षाका साथ छलफलमा सक्रिय सहभागिताका लागि अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद। बजेट तथा कार्यक्रम तर्जुमा समिति संयोजक उपप्रमुख कल्पना हरिजन। हस्त नमस्कार।
हार्दिक धन्यवाद छ आदरणीय उपप्रमुखज्यू, यस सभाका सभा उपाध्यक्षज्यू। यस सम्मानित सभामा लुम्बिनी सांस्कृतिक नगरपालिकाको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम र बजेट प्रस्तुति भएको छ। मैले सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई आफ्ना धारणा यस बजेट तथा नीति कार्यक्रम र बजेटमा राख्नुहुन यो सभा म खुला भएको अनुरोध गर्न चाहन्छु। पालै पालो यहाँहरूले आफ्नो हात उठाएर बोल्नुहुन म नगरसभा सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, अस्सलाम वालेकुम। म अहमद हुसैन, लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 3 को वडा जनप्रतिनिधि, वडा सदस्य। आज हामीले 15औं नगरसभामा छौँ। मलाई के लाग्छ, हामीले जुन नीति कार्यक्रम र नगरसभा हुँदैछ यो कमसेकम 2 दिनको हुन पर्थ्यो, तर एक दिनको मात्रै हुँदैछ। यसमा मेरो धारणा के छ, सुझाव र सल्लाह म दिन्छु र हाम्रो काम पनि त्यही हो। वडा सदस्य भनेको सुझाव र सल्लाह दिने हो। म कसैको विरोध गरेको छैन, तर सुझाव र सल्लाह मेरो यो छ कि हामीले सर्वप्रथम स्वास्थ्य र शिक्षाको कुरा गर्छौँ। यदि हामीले नगरको शिक्षा सुधार गर्ने हो भने हामीले जतिवटा जनप्रतिनिधिहरू छौँ हामीले कसम खानुपर्छ कि हाम्रा बच्चाहरू सबै सामुदायिक विद्यालयमा अब पढ्छन्। यदि हामीले बाचा गर्छौँ, कसम खान्छौँ, अनि बल्ल हाम्रो शिक्षामा सुधार आउँछ। हाम्रो बच्चाहरू बोर्डिङमा पढ्छन्, कोही काठमाडौँ पढ्छ, कोही विदेशमा पठाउँछन्, अनि हाम्रो यहाँको सामुदायिक विद्यालयको शिक्षामा सुधार कसरी आउने? अहिले हामीले शिक्षा सुधारमा हेर्दै बोर्डिङको हेर्दै हो भने जुन हाम्रो इङ्ग्लिस बोर्डिङहरू छ त्यसको डबलमा छ, अनि हाम्रो त्यसको आधी पनि छैन। भर्खर हाम्रो इक्जाम आयो 10 को, अनि त्यसको सुधार गर्ने हो भने हामीले यो प्रक्रियामा जानुपर्छ। हामीले कसम खाएर हाम्रो बच्चाहरू सबै सामुदायिक विद्यालयमा अबदेखि पढाउन पर्छ यदि हामीले राम्रो गर्ने हो भने। अर्को कुरा के छ मेरो, जतिवटा हाम्रो पराहरू छन्, त्यो बन्द गरिदिनु, बन्द गरिदिनु न प्लिज यार। मेरो आवाज त्यतिकै चर्को छ, अनि झन् चर्को हुन्छ। हाम्रो जुन पराहरू छन्, म मेरो कार्यकाल 3 वर्ष चौथौमा अब प्रवेश हुँदैछ। हामीले वडाध्यक्षज्यूहरू पनि, हाम्रा यहाँका पदाधिकारीहरू पनि सबले हेरिरहेका छन्। हाम्रो पराहरूको लागि हामीले प्रतिबन्ध लगाउन पर्छ हाम्रो नगरमा आउनको लागि, अनि ती पराहरूको लागि हामी सरुवा गराउनु पर्छ एक स्कुलदेखि अर्को स्कुलमा। जबसम्म हामी यो सरुवा गराउँदैछौँ भने यदि मेरो आवाज ठिक छ भने तपाईँहरू कमसेकम सपोर्ट गर्नु, सपोर्ट गर्नुहोला। यदि मेरो आवाज राम्रो छ भने, म यदि समाजको लागि बोलिरहेको छु भने यदि मेरो आवाज जायज छ भने तपाईँहरू सपोर्ट गर्नु, त्यति मात्रै पुग्छ। हामीले पराहरूलाई सरुवा गराउनुपर्छ अनि नगरपालिकाभित्र आउन प्रतिबन्ध लगाउनु पर्छ। किनकि म सबै विद्यालयका पराहरू हेर्छु, उहाँहरू जहिले पनि महिनामा कमसेकम 15 दिन हाम्रो नगरमै हुनुहुन्छ। पता नहीं नगर हाम्रो स्कुलमा काम छ कि नगरमा काम छ, म यही किनकि हामीले व्यवस्थापन समिति राखेछौँ। स्कुलको काम गर्नको लागि कसको काम हो? व्यवस्थापन समिति छ, त्यसको अध्यक्ष छन्, त्यसको सदस्यहरू छन्, उनीहरू आउन् फाइल लिएर। तर म हेर्छु प्रायः जसो त्यो व्यवस्थापन समितिको केही काम छैन। उसको काम के छ? साइन गर्ने, बजेट पास गर्ने, अनि के काम हो उसको काम त्यति हो। म प्रशासकीय सरलाई पनि भन्न चाहन्छु, हाम्रो नगर प्रमुखजीलाई भन्छु, ल ऊ प्रमुखजीलाई पनि म भन्छु र हाम्रो यो नगरसभादेखि पास पनि गराउन चाहन्छु कि हामीले अब पराहरूलाई प्रतिबन्ध लगाउनु पर्छ। एकदम तपाईँहरू स्कुलमा नआउनु, यो हामीले नगरमा नआउनुहोस्, तपाईँहरूको काम हामीले व्यवस्थापन समितिले गर्छ। जब यो व्यवस्थापन समितिले गर्दैन तबसम्म हाम्रो नगरको शिक्षामा सुधार आउँदैन। किनकि पराहरूको काम मात्रै यो फाइल लिएर आउने जाने पढाउने होइन, उहाँहरूको घन्टी नै छैन। यदि शिक्षामा क्रान्ति ल्याउन छ भने। अर्को कुरा मैले यो कुरा हेरेँ। अर्को मैले मोगलाहाँदेखि बिचौवापुर जाने मसिनामा मैले गत 1-2-3 महिना अगाडि म गइरहेको थिएँ। त्यहाँ एउटा जेसिबी र के भन्छ बुलडोजर, जेसिबी र के भन्छ ग्रेडरहरू चलिरहेको थियो। किनकि जबकि त्यो बिचौर मसिनामा जबकि हाम्रो एडिबीको बजेट आइसकेको छ, त्यसको ठेक्का पनि भइसकेको छ भने त्यसमा कोटेसन काम गर्न जरुरी थियो कि थिएन? त्यसको जवाब कसले दिन्छ? मैले आफै हेरिरहेको छु। अनि मैले के भन्छु, जुन नक्सामा हाम्रो इन्जिनियर छन् अहिले, उहाँलाई मूल जिम्मेवारी लगाइएको छ इन्जिनियरको। उहाँहरूलाई यताशीघ्र मेरो यो जोरदार मागियो छ, यताशीघ्र उहाँलाई नक्सामा जानुपर्छ, किनकि अहिले नक्साको जिम्मा हाम्रो इन्जिनियर प्रभाकर सरजीलाई लगाउनु भएको छ। अनि जुन जसको जे काम हो त्यसमा जानुपर्छ, किनकि यसमा के मिलो माग्नुमा छ। यो 2-3 वर्षदेखि म हेरिरहेको छु, नक्सा जुन जसको काम नक्साको हो उसले नक्साको काम गरेको छैन, उसले मूल जिम्मा दिएको छ इन्जिनियरको। अनि हाम्रो 2 या 3 वर्षदेखि भइरहेछ कि अब हाम्रो मेयरजी जब जितेर आउनुभयो त्यसपछि एडिबीको बजेट आयो, अब 2 वर्ष भइसक्यो। यो मैले यो 10 महिनादेखि हेरिरहेको छु। अब यो महिनामा नगर भवनको प्रशासकीय भवनको शिलान्यास हुन्छ, अहिलेसम्म शिलान्यास भएको छैन। उहाँलाई सोद्धाखेरि उहाँले भन्नुहुन्छ यो कमी छ, उता फाइल पुगेको छैन, यता फाइल पुगेको छैन। मैले स्वयं त्यहाँको
त्यो म्याडम टिप्नु होला के।
फिलिपिनको त्यहाँको हाम्रो के भन्छ महिला इन्जिनियर आउनुभएको थियो, उहाँले सिधा म डाइरेक्ट भन्छु, त्यतिखेर म पनि थियो, उहाँले हाम्रो रामप्रसाद गेवालीजी हुनुहुन्छ, सायद यो भिडियो यदि लाइभ हेरेर चाहिँ उहाँले हेर्नुहुन्छ, म स्वयं गवाह छु। उहाँले सिधै भन्नुभएको थियो, अहिले तपाईँहरू यदि चाहनुहुन्छ भने एडिबीको बजेट छिटो नै यो शिलान्यास होस् भने तपाईँले यो इन्जिनियर, तपाईँले हायर इन्जिनियर, राम्रो इन्जिनियर राख्नुहोस्, हायर गरेर अर्को इन्जिनियर राख्नुहोस्, बल्ल एडिबीको बजेट छिटो हुन्छ। अब के गरौँ, के कसो हो त्यो मलाई थाहा छैन। त्यसमा पनि मेरो माग छ कि यताशीघ्र उहाँ अब नक्सामा जानुपर्छ। अनि हामीले यदि हाम्रो इन्जिनियर हो त्यो लागेको छैन भने हामीले अर्को इन्जिनियर हायर गरौँ। अनि हामीले हाम्रो मेयर सरको कार्यकालमा जो कोही हुन्छ यो 2 सालको अब उहाँको कार्यकाल लगभग 20 महिना मात्रै बाँकी छ। हामीले म प्रशासकीय सरलाई भन्न चाहन्छु, यता हामीले 18-20 महिनाको टेन्डर गरेर त्यो हामीले कमसेकम हाम्रो कार्यकालमा त्यो नगर प्रशासकीय भवन बनोस्, किनकि 5 वर्ष यो 10 वर्ष हुन लाग्छ, अहिलेसम्म भएको छैन। अर्को कुरा के छ, विद्युतीयमा सुधार भन्नुभएको छ। म यो भन्न चाहन्छु कि भने हाम्रो पहिलातिर म के भन्नु, हाम्रो सबभन्दा मूल नारा भनेको लुम्बिनी सांस्कृतिक नगरपालिकाको चारैतिर हामीले कमसेकम रोड लाइटको हामीले व्यवस्था गराए पनि कमसेकम हाम्रो विदेशमा पर्यटन प्रवर्धनको लागि धेरै कुरा म देखिरहेको छु। अर्को पनि यो फाइल अहिले कसैले पढेको छैन, यो फाल्तु फाइल के छ कसले पढ्छ मलाई थाहा छैन। यो पाना मैले हेरेँ तर यो अहिले न त हाम्रो प्रशासकीयजीले पढ्नुभयो, न त हाम्रो उमेरजीले पढ्नुभयो, न त हाम्रो मेरो अब यो कसको मलाई थाहा छैन। यो पाना मेरोमा थियो, मेरोमा मात्रै छ कि सबैकोमा होला सायद मेरो पानामा। त पर्यटनको बारेमा यहाँ छ। म यो भन्छु कि हजुरहरूले कमसेकम केही नसके पनि कमसेकम हाम्रो कार्यकालमा कमसेकम लुम्बिनीको चारैतिर रिङ रोडमा कमसेकम लाइट जडान होस्। लाइट जडानको लागि म कति पहल गरेँ, म आफै 2-3 चोटि म कति आफ्नो ज्यानको पनि बाजी लगाएर तपाईँहरू भिडियो पनि हेर्नुभएको छ, म माथि आक्रमण पनि भयो, त्यो तारहरू चोरी भइरहेछ। त्यो हाम्रो लुम्बिनी विकास कोषसँग यथाशीघ्र हामीले कति गर्नुपर्छ के यदि लुम्बिनी विकास कोषले गर्न सक्दैन भने हामीले लुम्बिनी विकास कोष हाम्रो नगरपालिकाभित्र मातहत छ, उहाँहरूलाई समन्वय गरेर कसरी हुन्छ। अब आउने 6 महिनामा कमसेकम लुम्बिनीको चारतिर हाम्रो लाइटको व्यवस्था हुनुपर्छ। अनि
लास्ट टिक मार देबा लायक ना हो।
मार टिक मार। अनि भर्खरै यहाँ अघि भन्नुभयो म्याडम, लुम्बिनी प्राथमिक स्वास्थ्य केन्द्रमा एन्टी रेबिजको भ्याक्सिन, म स्वयं त्यसको गवाह छु। एन्टिभाइरस पहिला जुन अवस्थामा थियो अहिले त्यो अवस्थामा आएको छैन। अब मैले त्यो के भन्छ कि हिजो हामीले वार्डको भेला गऱ्यौँ अनि हाम्रो वडाध्यक्षसँग मैले के भने यदि हाम्रो व्यवस्था हुन सकेको छैन भने हाम्रो वडाबाट बजेट छुट्याएर हामीले यो एन्टिभाइरसको व्यवस्था गर्नुभयो। तर उहाँले के भन्नुभयो, यो साध्य छैन, यो नगरदेखि नै यो हामीले समन्वय गर्नुपर्छ, यो कसरी कसरी हुन्छ। जुन अवस्थामा अहिले हाम्रो एन्टिभाइरसको जुन अहिले के भन्छ औषधि पाएको छैन, त्यसको लागि उहाँले लेख्नुपर्छ। तर यो म हेर्छु जहिले पनि यो हामीले 3 वर्ष यो चौथो मैले आज पढेँ, तर जहिले पनि यो हुन्छ, तर त्यसको कमी भइरहेछ। अब किन कमी भइरहेछ त्यसको सुधार हुन पर्यो। अनि जसरी यहाँ पर्यटन प्रबन्धनको लागि फुस्ट फेस्टिभल र बुद्धि जयन्ती लगायत भन्नुभयो, तर मेरो के हुन पर्यो नीति कार्यक्रममा पर्यटन प्रबन्धनको लागि बुद्ध जयन्ती लगायत हाम्रो नेपालको नयाँ वर्षमा लगानी गर्ने हो। हामीले यो फुड फेस्टिभल भनेर दिन्छ, तर अरूले संघ संस्थाले आउँछन्, तर 31 1 जनवरीलाई मनाउँछन्। तर मेरो यसमा विरोध छ, हामीले नयाँ वर्षलाई प्राथमिकता दिनुपर्छ। अनि यही कार्यक्रममा यही म दुईचोटि हेर्छु, एकचोटि फुड फेस्टिभल छ, एक ठाउँमा सडक खाना महोत्सव छ। मलाई के लाग्छ, फुड फेस्टिभल र सडक खाना महोत्सव एउटै हो, तर एकचोटि एक ठाउँमा इङ्ग्लिसमा छ, एक ठाउँमा यो फेरि नेपालीमा छ। यो किन हो र?
फुड फेस्टिभल सडक खाना सडकमा गर्ने
यो फुड फेस्टिभल सडक खाना महोत्सव एउटै ठाउँमा आउँछ कि म्याडम?
नेपालको नयाँ वर्षको नयाँ वर्ष मनाउने,
ठिक छ, त्यसको जवाब।
विदेशीको नयाँ वर्ष किन मनाउने?
अनि अब फेरि त्यही नक्सामा कुरा आउँछ। नक्सामा कुरा के आउँछ अब, किनकि यो म न्यायिक समिति सदस्य पनि हो, तर मेरो यो नक्सा विषयमा के मेरो धारणा के छ, यदि मेरो कुरा ठिक छ होला भने नक्साको विषयमा नक्सा पास हुँदाखेरि कमसेकम न्यायिक समिति सदस्य नभए न्यायिक समिति संयोजकलाई पनि त्यसमा अनुगमन हुनपर्छ। किनकि अब उहाँहरू नक्सा पास गर्न जानुहुन्छ, लास्टमा उहाँले सक्नुहुन्न भने विवादमा हामी कमसेकम 1 महिना 2 महिना खेप्न परिरहेछ। अहिले भर्खर तपाईँले 2G फाउन्डेसनको हेर्नुहुन्छ, त्यसको मुद्दा परेछ। अब त्यतिखेर त्यो नपाउन भने मैले ती कति उहाँ अध्यक्षजी पनि हुनुहुन्थ्यो, मैले 4 घन्टा हिलोमा बसेर हामीले जग्गा नपायौँ। जग्गा नपाउने काम हाम्रो हो, सबै काम हाम्रो। अनि त्यो नक्सा पास हुने बेला अनुगमनमा हाम्रो केही पनि नहुने, अनि हामीले किन त्यो हिलो हिलोमा बसेर सब ठाउँमा जग्गाको लागि सबै विवाद आउने न्याय समितिमा हो भने यो होइन। मैले आफ्नोको लागि मैले यो यस्तो अनुगमन भयो भने सायद यो अलिकति राम्रो हुन्छ, त्यसको वातावरण मिल्न सक्छ।
सहज हुन्छ
त्यही भएर नगरसभादेखि यो पास होस् कि जहिले पनि नगर सभा त्यो नक्सा पास हुँदाखेरि न्यायिक समितिको पनि अनुगमन होस् र न्यायिक समितिको पनि त्यसमा अनुगमन भए पनि सायद धेरै सजिलो हुन्छ कि
नक्सा पान नापजोख गर्दाखेरि जानु पर्यो न्याय समिति नापजोख गर्दा।
नक्साको नाप। अनि हाम्रो जहिले पनि यो पनि हुन्छ, जहिले पनि हाम्रो के भन्छ त्यसमा नीति कार्यक्रममा हुन्छ आग लगाउनु। जब हामीले धान गेहूँ बाली काट्छौँ अनि आग लगाउनको लागि हामीले बहुत अपिल गर्छौँ, तर अपिल कस्तो अपिल हो? हाम्रो नगरपालिकालाई त्यो हाम्रो के भन्छ अरे कि जनताले नटेरेको हो कि हाम्रो नगरपालिकामा नियम र आधार छैन। हामीले जुन कुरा पनि जसरी हाम्रो अब धान अब हुँदैछ, अब धान अब जब कि अब रेडी हुन्छ काट्नको लागि, त्यतिखेर नै हामीले नगरले कमसेकम अरूको लागि बजेट छुट्याउँछ भने त्यसको लागि पनि बजेट छुट्याओस्, कमसेकम जति हुनसक्छ धेरैभन्दा धेरै जोड। तर बारम्बार ठाउँ ठाउँमा माइक लिएर हुन्छ कि के गाउँ गाउँमा गएर भन्नुपर्छ कि यदि कसैले आगो लगायो भने त्यसको लागि कमसेकम 1 महिना 2 महिना सजाय तोक्नुपर्छ। यदि मेरो छोराले पनि आगो लगायो भने उसलाई जेल काट्न लगाउनुपर्छ। हामीले कडा नियम लगायौँ भने त्यसको लागि पहल गऱ्यौँ बल्ल हुनसक्छ। यो होइन हामीले नियम त लगाउँछौँ तर पहल गर्दैनौँ। अब मेरो छोरा आयो, मेरो आफन्ती आयो, ल केही छैन, यस्तो गरेर हुन्छ। किनकि जब हामीले आफूबाट सुरुवात गर्छौँ भने बरु अरूलाई भन्न सक्छौँ। त्यही भएर मैले आफैबाट भनेको।
ठ्याक्क ठ्याक्कै पोइन्टमा गयो के व्याख्या गर्नु
अनि 1500 बेड, 1500 शैय्या बेड अस्पतालको कुरा आयो। यो 4 वर्षदेखि हामीले नजित्दा पनि त्यसको शिलान्यास भएको थियो, तर अहिलेसम्म त्यसको मैले हेरिरहेको छु जाँदाखेरि त्यो भवन यस्तो ठिरिङ्ग उभिएको छ। यो कहिले बन्ने हो र यसको उपभोग कहिले लाग्ने हो? कमसेकम हाम्रो पालामा त भयोस्, कमसेकम त्यसको सुचारू होस्, सञ्चालनमा आओस्। यो वडाध्यक्षको कमी हो कि हाम्रो कमी हो कि कसको कमी हो कि प्रविधिको कमी हो, किन कमी हो? त्यो कहिले त्यसको सुचारू कहिले हुन्छ?
यो पैसाको कमी हो, त्यो पनि भन्नु, पैसाको कमी त्यसको पनि नाम लिनुहोस् न, अरू के को कमी हो?
पैसा अब के को कमी हो त्यो सुचारू होस्, मेरो धारणा त्यही हो।
केन्द्रको कमी हो।
अहिले त भइसक्यो पैसा।
और खत्म
त भइसक्यो, अरू छ?
हजुरले भन्नुहुन्छ कि मैले भनौँ कि
कि
नीति कार्यक्रमकै जवाब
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 तपाईँले यसमा बोल्नुभएछ, तपाईँले
अर्को कुरा के मेरो आयो, यो धेरै जटिल समस्या आयो। सायद यसको के प्रब्लम हो, किनकि यसमा धेरै प्रब्लम छ, जनप्रतिनिधि रूपमा पनि प्रब्लम छ। म के भन्छु, जुन हाम्रो साना साना चिया पसल, साना साना होटलहरू छ, यदि तपाईँहरूले त्यहाँ गएर अनुगमन गर्न सक्नुहुन्छ भने हामीले त्यो यदि हेऱ्यौँ भने सायद खान सक्दैनौँ, किनकि तिनीहरू एक एक महिनाको दुई दुई महिनाको त्यो तेल जुन तताएर हुन्छ त्यही तेलमा फेरि तार्छन्, त्यही तेलमा फेरि पकाउँछन्।
फेरि त हो सही,
होटलहरूको अनुगमन होस्, कारवाही होस्। जब कारवाही होस् त हामीले कमसेकम त्यो जनचेतनाको लागि एउटा दुईवटा हामीले त्यो होटल व्यवसायलाई कारवाही गऱ्यौँ भने साना सानालाई कारवाही हुनैपर्छ।
त्यो त
जब कारवाही गर्ने तिनीहरू जरिवाना तोक्यौँ भने हामीले त्यसलाई पत्र प्रचार, न्युजमा, मिडियामा के हुन्छ त्यो गऱ्यो भने बल्ल जनचेतना आउँछ नि त। तर अहिलेसम्म 3 वर्ष भइसक्यो, जहिले पनि यो कार्यक्रम हुन्छ कि त्यो अनुगमन गर्ने, अनुगमन गर्ने, अनुगमन गर्ने, कति अनुगमन गर्ने, अनुगमन गर्दा गर्दा 4 वर्ष, अब हाम्रो 1 वर्ष मात्रै बाँकी छ, आउने वर्षमा हामी प्रतिनिधि भएर हामीलाई जनताले चुन्छ कि चुन्दैन त्यो त भर छैन नि कि हामीले फेरि यही ठाउँमा हुन्छौँ। तर अब यता शीघ्र यही महिनामा, यही 2 महिनामा यदि गर्न सक्नुहुन्छ भने तपाईँले मलाई संयोजक बनाउनुहोस्, म अनुगमन गर्छु र म कारवाही गर्छु। तर मेरो कारवाहीमा कसैले हात लगाउन पाउँदैन है। जब म त्यहाँ हुन्छु, मेरो एउटा टिम हुन्छ, हामीले अनुगमन गर्छौँ, हामीले कारवाही गर्छौँ। मलाई भोटको राजनीति गर्न छैन। यदि हामीले स्वास्थ्यको लागि राम्रो गर्न सक्छौँ भने बल्ल हाम्रो बच्चाहरू अगाडि बढ्न सक्छ। यदि अरूले गर्न सक्दैन, मलाई जिम्मा लगाउनुहोस्, म गर्छु अनुगमन त्यो सबै होटलहरूको।
सशस्त्र बलको काम चाहिँ बाटोमा बस्ने। ए चुप रहो,
बोल
बोलो कौन सी बात बोलो जो।
जब सीमा सशस्त्र बलले सीमाको काम हो, त्यहाँ मूल मेन रुटमा आएर बसेर त्यहाँ पैसा असुली गरेर चेक जाँच गरेर बिल बुक चेक गर्ने त्यो उहाँको काम त होइन, त्यो त ट्राफिकको काम हो। तर त्यो पनि त्यहाँ भइरहेछ, पैसा पनि लिइरहेछन्, 5-5 ठाउँमा चेक जाँच भइरहेछ। त्यो पहिला त्यो सुधार हुँदैन भने त्यहाँ पर्यटकहरू गाली गरेर गइरहेछ यहाँबाट फर्केर, यस्तो पनि भनाइ छ पर्यटकहरूको। जबसम्म यसमा सुधार हुँदैन तबसम्म केही पनि पर्यटक आउन सक्दैनन् यहाँ। यो पहिला चाहिँ यो कुरा सुधार यहाँ। मेरो भाइ यति हो।
र आदरणीय सम्मानित यस सभाका नगरसभा सदस्यज्यूहरू, करिब यहाँको केही सुझाव सल्लाह छ भने राख्न म हार्दिक अनुरोध गर्दछु। ल यसै गरी आदरणीय सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, यस सम्मानित सभाबाट प्राप्त सुझाव सल्लाह नगर प्रमुखज्यूको निर्देशन आदेशानुसार आगामी नीति तथा कार्यक्रममा समावेश गर्ने मलाई अनुरोध गर्न निर्देशन गर्नुभएको छ। सबैजनालाई म यहाँहरूबाट प्राप्त सुझाव सल्लाहलाई यो नीति तथा कार्यक्रममा परिमार्जन गरेर समावेश गर्ने अनुरोध गर्दछु। र अब अर्को एउटा प्रस्ताव आदरणीय नगर प्रमुखज्यूको यो सभा अध्यक्षज्यूको निर्देशनअनुसार उहाँको आदेशअनुसार मैले यहाँ एउटा प्रस्ताव यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। यस लुम्बिनी सांस्कृतिक नगरपालिकाको विगत हिउँदे अधिवेशनपछि बसेको सम्पूर्ण यो कार्यपालिका बैठकका निर्णयहरू यस सम्मानित सभाबाट पारित गरिदिनु हुन, ताली बजाएर पारित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु सम्पूर्ण नगरसभा सदस्यहरूलाई। र सरी हाम्रो यो आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम र बजेट पनि यस सम्मानित सभाबाट पारित ताली बजाएर पारित गर्नुहुन सम्पूर्ण नगरसभा सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु। सबैलाई हार्दिक बधाई छ, शुभकामना छ। हाम्रो यो आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम र बजेट यस सम्मानित सभाबाट पारित भएको छ। अब हामी यो सभाको अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
एउटा दुईटा उसको जवाब फर्काइदिने, समाप्ति गरिदिने।
अनि मेयर साहब आउँछ
एउटा दुईटा
लास्टमा अन्तिम मेयर साहब म भन्छु। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यस नगरसभामा सहभागी सम्पूर्ण आदरणीय सम्मानित नगरसभा सदस्यहरूलाई धन्यवाद प्रकट गरिदिनु हुन लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत तारा ज्ञानी म्याडमलाई म हार्दिक अनुरोध गर्दछु।
सांस्कृतिक नगरपालिकाको यस 15औं नगरसभा 2082 आर्थिक वर्ष 82-83 को वार्षिक नीति तथा कार्यक्रम र बजेट स्वीकृतिको यस सभाका आदरणीय सभाध्यक्ष श्रीमान प्रमुख नगर प्रमुखज्यू, उपप्रमुखज्यू, नगर प्रवक्ता एवं वडा नम्बर 2 का अध्यक्षज्यू, सम्पूर्ण 1 देखि 13 नम्बर वडासम्मका सम्पूर्ण अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, नगरसभा सदस्यज्यूहरू, आजको यस नगरसभामा उपस्थित रहनुभएका आदरणीय शिक्षा शाखा प्रमुख सर लगायत सम्पूर्ण शाखा प्रमुख साथीहरू, पत्रकार बन्धुहरू, बन्धुभित्र महिला पुरुष दुवै पर्छ सर भने चाहिँ पत्रकार बन्धुहरू, हाम्रा सुरक्षाको जिम्मा लिनुभएका नगर प्रहरी साथीहरू लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार छ। म अघि धेरै लामो समय मैले नीति तथा कार्यक्रम वाचनको क्रममा लिएको हुँदा अहिले विषयवस्तु आफ्नो सम्बोधनलाई लम्ब्याउन चाहिनँ। हाम्रो यस आजको 15औं नगरसभा 2082 मा प्रस्तावित नीति योजना कार्यक्रम तथा बजेट पास गरी यहाँहरूले जुन सौहार्दतापूर्वक नगरसभा सम्पन्न गर्ने चरणमा हामी पुगिसकेका छौँ, यो सबै सदस्यहरूले प्रस्तुत गर्नुभएका नीति तथा कार्यक्रमहरूको विषयमा यहाँहरूको अभिमत, राय र सुझावसहित पास गरिदिनु भएकोमा मेरो तर्फबाट र नगरपालिका परिवारको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँ केही विषयवस्तु पनि उठेका थिए। हुन त यो नगरसभा भएको हुनाले मैले त्यो विषयवस्तुहरूको जवाब दिइरहने भन्दा पनि हामीले सल्लाह सुझावलाई अङ्गीकार गर्ने, हामीले कतिसम्म सम्भव हुन्छ यो हाम्रो नीति तथा कार्यक्रम र बजेटलाई त्यही अनुसार चाहिँ मिलाउने र आगामी दिनहरूमा कार्यक्रमहरू मार्फत चाहिँ त्यसलाई सम्बोधन गर्ने विषयवस्तु रहन्छ। मैले यो सम्बोधनकै क्रममा केही विषयवस्तु टिपेको पनि थिएँ र हाम्रो आदरणीय सदस्यज्यूहरूबाट केही कुराहरू उठेको पनि छ। मैले टिपेर यहाँ पहिले भन्नुपर्ने भनेर तयार गरेको विषयवस्तुमा नै कुरा उठेको हुनाले मैले यसलाई जवाब फर्काएको भन्दा पनि मेरो सम्बोधनको भाषामै बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र जुन एउटा एसियाली विकास ब्याङ्क र त्यसको भवनको विषयमा प्रश्न छ, मैले यहीँ राखेको छु। अब मैले यहाँ व्यक्तिगत बयान पनि गर्दिनँ र मैले त्यसको चाहिँ प्रोसेसको मात्रै कुरा गर्नेछु। 82मा कार्तिकमा, सरी 81 कार्तिकमा म आइसकेपछि विगत 2 महिनादेखि थन्किएर रहेको चाहिँ जग्गा प्राप्तिको प्रक्रिया हामीले पुरा गरेका हौँ प्रशासनिक भवनको हकमा। त्यसपछि टेन्डर प्रक्रियामा हामी गएका थियौँ। यो अलिकति एडिबीको बजेट सहयोगमा भएको हुनाले टेन्डर प्रक्रियामा इभ्यालुएसनको चरणमा चाहिँ अलिकति दुईवटा कारण, एउटा हामीले हाम्रो बिड डकुमेन्ट, बोलपत्र कागजात तयारी लगायतका विषयवस्तुहरू र इभ्यालुएसन प्रक्रियामा त्यो सम्बन्धित दाता संस्था, दात्री संस्थासँग पनि सहकार्य र सँगसँगै जानुपर्ने हुँदाखेरि चाहिँ अलिकति मूल्याङ्कन प्रक्रिया लामो भएको हुनाले यहाँहरूलाई त्यो अलि विस्मृत बनाएको छ, अलिकति इरिटेट बनाएको छ जनप्रतिनिधिज्यूहरूलाई पनि र आम जनसमुदायलाई हामीले त्यो बुझेका छौँ र यहाँभन्दा पीडित हामी छौँ, किनभने हामीले त्यो कुरा सुनिरहनु परेको छ। मैले यहाँहरूलाई यो सम्मानित सभा मार्फत के जानकारी गराउन चाहन्छु भने प्रशासनिक भवनको प्राविधिक पक्षको मूल्याङ्कन सम्पन्न भई हामीलाई चाहिँ अस्ति 3 दिन अगाडि मात्र पत्र प्राप्त भएको छ। अब तपाईँहरूले आर्थिक पक्षको मूल्याङ्कन गर्न सक्नुहुन्छ, आर्थिक प्रस्तावको प्रक्रियामा अगाडि बढ्नुहोस् भन्ने आएको हुँदा हामीले सूचना निकालेर 7 दिनभित्र आर्थिक प्रस्तावसहित प्रस्तुत हुनुहुन भनेर हामीले बोलपत्रदातालाई भनेका छौँ र त्यो मूल्याङ्कन भइसकेपछि मलाई लाग्छ 1 देखि 1.5 महिनाको बिचमा हामीले प्रशासनिक भवनको लागि सम्झौता गरेर शिलान्यासको काम गर्नेछौँ। यो म यहाँलाई प्रतिबद्धता पनि के गराउन चाहन्छु भने यहाँ हाम्रो जनप्रतिनिधिज्यूहरूको मैले सुरुमा पनि भनेको थिएँ, यहाँहरूकै कार्यकालमा कम्तीमा त्यो नगर हाम्रो चाहिँ भवनको प्रशासनिक भवनको चाहिँ उद्घाटन त अलि सकिन्न होला प्रोसेसले, तर हामीले बनाउन सुरु गरेर त्यसको एउटा सम्पन्न अवस्थामा पुग्नेछौँ। यो म यहाँ जानकारी राख्न चाहेँ। यसै गरी बाटोको विषयमा पनि छ। एसियाली विकास ब्याङ्ककै आर्थिक सहयोगमा हामीले जुन बाटोको मलबार र मलबारदेखि मस्जिदिया यो झुलनीपुर निस्कने बाटो र अर्को चाहिँ हाम्रो वडा नम्बर 11 को बाटोको विषयमा चाहिँ त्यो ठेक्का प्रक्रियाको हामी चरणमा छौँ, त्यो सिद्धिन लागेको छ। र अघि कुरा पनि उठेको थियो, ठेक्का प्रक्रियामा जाने एडिबीको बाटोमा किन कोटेसनबाट काम भयो भन्ने विषयमा हाम्रो सदस्यज्यूले उठाउनु भएको थियो। यो नगर्ने कि भन्दा भन्दै पनि धेरै जनगुनासो आएको, खाल्टाखुल्टी भएको कारणले अझै पनि यो बाटोको हामी प्रक्रियामा छौँ। यसको इभ्यालुएसन गरेर सकिँदासम्म अझै 1-2 महिना लाग्न सक्छ। जसरी हाम्रो प्रशासनिक भवनको प्रक्रिया लामो भयो, त्यसै गरी यो एडिबीकै भएको हुनाले
होइन, त्यसमा के छ भन्दाखेरि त्यो त त्यत्तिकै मुद्दा हाल्ने बित्तिकै जानुहुन्छ नि। ठेक्का लाग्दा लाग्दा पनि तपाईँहरू कोटेसन गर्नु त्यो त पाउँदैन नि।
हजुर ठेक्का नलाग्दै यो पहिल्यै गरिसकेको हजुर।
आखिरमा तपाईँले
होइन, पहिला गरिसकेको होइन त्यो। तपाईँहरू किन मिलाउनु? ठेक्का भइसकेपछि पछि भएको थियो।
होइन होइन, म यसमा
होइन, हामीले हेरिरहेको छौँ, खुद हाम्रो मेयर साहब पनि मसँग आउनुहुन्थ्यो त्यतिखेर।
बाटोको ठेक्का नलाग्दै यो यसमा म 100% प्रतिबद्ध छु, ढुक्क छु, यहाँहरूलाई म कागजात देखाउन सक्छु।
होइन होइन, कति ढुक्क हुनुहुन्थ्यो तपाईँले त्यतिखेर?
एबाट सुन्नु न, त्यो त ठिक छ, तर थाहा हुँदा हुँदा होइन, थाहा हुँदा हुँदा त्यो ठेक्का लागिसकेपछि त्यो त सामान्य थियो नि, त्यही पैसा त अरू ठाउँमा त लाग्न सक्थ्यो नि,
त्यो काम होइन, त्यो काम भइरहेको थियो। कमसेकम हामीले बोलेको पनि कुरा त तपाईँले मान्नुहोस् कमसेकम। तपाईँले भन्नुहुन्छ भने
होइन, त्यो एकदम हजुरहरूले भनेको कुरा ठिक हो।
होइन? त्यो के देखिन्छ भन्दाखेरि त्यो देखिन्छ कि हजुरले बोल्न जानेन, हावा बोलिरहेको छ भने के बोल्ने
होइन, जब एडिबीको ठेक्का भइसके पनि, एडिबीको ठेक्का भइसक्यो, त्यसमा कोटेसन हाल्न कुनै जरुरी थियो? आखिर
अमर सर, मैले हजुरलाई 100% जानकारी गराउन चाहन्छु, एडिबीको प्रक्रिया सुरु नहुँदै हामीले त्यो काम गरेका छौँ।
त्यो कुरा होइन, प्रक्रिया भनेको होइन।
वडाध्यक्षज्यूको सिफारिस आएको छ।
त्यतिखेर मोगलाको जुन छ विवाद थियो, हामीले उपेन्द्रजीलाई पनि त्यो कुरा थाहा छ, त्यो उसको सिँढीको ढलानको लागि यतापट्टिको त्यसको 2-3 महिना पछाडि त्यसको ढलान त्यतिखेरको एडिबीको टेन्डर भइसकेको थियो, ठेक्का परेको थियो। जब हामीले थाहा भइसकेको छ, होइन होइन म्याडम, जब हामीले थाहा भइसकेको छ कि यसको टेन्डर हुनेवाला छ, त्यसमा पैसा हजुरले कुरा थाहा
हामीले जब उसलाई चाहिँ सुन्नु न अमनजी, सुन्नु न, यो नगरसभामा प्रमुख प्रशासकीय अधिकृतले मन्तव्य राखिराख्दा हजुरहरूले पनि सभाको चाहिँ सौन्दर्यलाई कायम राख्नु होला।
अब हजुरले अब हाम्रो कुरा सुन्नु त यो ठाउँमा परिहाल्छ नि।
सुन्नु होला, मैले मेरो तर्फबाट मैले जहिले सम्झौता गरेको छु त्यो ठेक्का प्रक्रिया लाग्नुभन्दा धेरै पहिला हो।
हजुरले कुरा हामीले यो कुरा थाहा छ, हजुरको कुरा हामीलाई थाहा छ, तर हामीलाई नक्सामा भएको इन्डियन नक्सामा जान पर्यो, जुन ठाउँ त्यही ठाउँमा जानु पर्यो, न त यो अब यो
हजुरहरूलाई मैले कागजमा म सही भएको प्रमाणित गर्न सक्छु। अब यति चाहिँ जवाफ दिएँ, मुखले नबोलौँ, म कागजले बोल्छु, म सही भएको प्रमाणित गर्न सक्छु। यो कुरा चाहिँ मैले जानकारी गराएँ, म ढुक्क साथ भन्न सक्छु यो कुरालाई। अब हामी मुखले बोलौँ भने चाहिँ विभिन्न कुरा आउँछ, मैले चाहिँ अब एकदम ढुक्क साथ भन्न सक्छु। यहाँ मेयर साहब पनि जानकार हुनुहुन्छ, वडाध्यक्षज्यू पनि जानकार हुनुहुन्छ।
कागज अब कागजले तपाईँले पढ्नुहुन्छ भने त जुन यो नक्सा पास भयो, त्यो ब्याङ्केटमा नक्सा पास भइसक्यो त यस्तै त कागजमा सबै त प्रक्रिया भइरहेको भयो त, त्यही त ढुक्क भयो त।
कहाँ कहाँ भएको छैन, त्यसमा पनि म ढुक्क हुन चाहन्छु।
अब कागजमा सबै प्रक्रिया हुन्छ। यो तपाईँले भन्नुहुन्छ कहाँ बैठ्छ, कितना बैठे, 3 वर्ष तो अब आराम तो अब कितना बैठे जाइए, अब नहीं बैठे जाइए।
अर्को विषय, अब अर्को चाहिँ हामीले फोहोर प्रशोधन केन्द्रहरूको विषयमा अघि हाम्रो के अरे नीति तथा कार्यक्रममा पनि आइसकेको हुनाले म धेरै भनिराख्नु परेन।
हामीले पूरा एकदम हामीले उसको प्रुफ छ भने प्रुफ भएर पनि उहाँले भन्नुहुन्छ भने पैसा भएको भन्नुहुन्छ भने कसरी मान्ने?
सरसफाइ अभियानमा हामीले चाहिँ त्यसलाई निरन्तरता दिनेछौँ, अगाडि बढाउनेछौँ। त्यो नीतिको कार्यक्रममा आएको छ, बजेटमा पनि आएको छ। यसै गरी अन्य स्वास्थ्य चौकीहरूका निर्माण कार्यहरू अगाडि बढिरहेका छन्। त्यसै गरी सरसफाइ अभियानलाई हामीले गाउँ गाउँबाट चाहिँ आमा समूह, त्यसै गरी हाम्रो चाहिँ टोल विकास संस्थाहरूलाई आबद्ध गरेर चाहिँ अगाडि बढाइरहेका छौँ। यसै गरी अनि किसान सेवा कार्ड, किसानका विषयहरूमा मैले सबै कुराको मैले त्यही भएर सुरुमै भनेको थिएँ, मैले सबै कुराको जवाफ दिनलाई यो हाम्रो सार्वजनिक सुनवाई पनि होइन, यहाँहरूले त्यो मनन गर्नुहोला। हाम्रो चाहिँ नगरसभा सदस्यज्यूहरूले यसलाई हामीले सुधार गर्ने कुरामा मनन गर्नेछौँ, राख्नेछौँ। अब सार्वजनिक सुनवाईको क्रममा आऊ भने म त्यही अनुसार जवाफ दिनेछु। अहिलेलाई 15 शय्या हस्पिटलको लागि किन बनेन भन्नुभएको छ, हाम्रो नगर स्तरीय योजना यहाँहरूलाई थाहा छ, बजेट नभएर रोकिएको, त्यति जानकारी पाउन यहाँहरूले नगरसभा कुरिराख्नु आवश्यक थिएन। 9.5 करोड बजेट अभाव थियो, अहिले सङ्घीय सरकारले त्यो बजेट पठाएको छ, हामी काम गर्छौँ, ढुक्क हुनुहोला। तपाईँकै कार्यकालमा त्यो नगर हस्पिटल चल्नेछ, म त्यो प्रतिबद्धता पनि भेटाउन चाहन्छु। हामीले अघि अध्यक्षजीहरूले जानकारी गराइसक्नु भएको छ, न कुनै कर्मचारी, न मेयर, न उपमेयर, न प्रशासकीय अधिकृत कसैको कारणले रोकिया छैन। सङ्घीय सरकारले बजेट पठाएन, पटक पटक पहल गऱ्यौँ, हामी आफै गयौँ, पत्राचार गऱ्यौँ, हामीले म्याचिङ फन्डबाट पैसा राख्यौँ। अब त्यो म्याचिङ फन्ड अहिले यहाँ कन्फ्युजन के भएको थियो भने 1 करोड, 1 अर्ब 8 करोड आयो, किन आयो, हामीलाई 2 करोड किन चाहियो भन्ने कुरा त्यही आएको थियो। 9.5 करोड, 9 करोड 30 लाख भनेको चाहिँ तपाईँको नगर हस्पिटलमा आएको छ। यो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। अध्ययन अलिकति राम्रै गर्नुपर्ने देखिएको छ। अर्को कुरा अन्य अनुगमनहरू लगायतको विषयवस्तुहरूमा हामी चाहिँ सक्रिय रहनेछौँ। अब अन्य विषयवस्तुलाई हामीले सम्बोधन गर्दै आजको यस नगरसभालाई सफलतापूर्वक सम्पन्न गराउन सहयोग गर्नुहुने सम्बद्ध सबै आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सबै नगरसभा सदस्यज्यूहरू, हाम्रा कर्मचारी साथीहरू, शाखागत विषयगत साथीहरू, नगर प्रहरी लगायत सम्पूर्ण सञ्चार माध्यम सबैलाई म हृदयदेखि हार्दिक धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
प्रमुख प्रशासकीय अधिकृतज्यू, अब हामी यस नगरसभाको अन्त्यमा आइपुगेका छौँ। आदरणीय यस लुम्बिनी सांस्कृतिक नगरपालिकाको 15औं नगरसभाका सभा अध्यक्ष तथा लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रमुखज्यूलाई आफ्नो मन्तव्यसहित यो सभालाई समापन गर्न हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। केही गल्ती कमी कमजोरी भएको भए क्षमा प्रार्थी छु। धन्यवाद।
आजको यी 15औं नगरसभाका उपाध्यक्षजी, वार्ड नम्बर 1 देखि 13 सम्मका वडा अध्यक्षजी, हाम्रो कार्यपालिका सदस्यजी, परिषद सदस्यजी, हाम्रो प्रमुख प्रशासकीय अधिकृतजी, लेखा सर, शिक्षा शाखा का उपसचिवजी, नगर प्रहरी, उपस्थित सम्पूर्ण अहमदजीका जति पनि प्रश्न आएछ, जस्तो विद्यालयको भयो कि त्यो शिक्षक अब प्रधान अध्यापकहरू आफ्नो बच्चालाई बोर्डिङमा पढाइराखेछ। यो एकदम वास्तविकता हो कि आफ्नो आफ्नो बच्चालाई उनीहरू बाहिरमा पठाउँछन्, त्यो सही हो। और जुन उहाँको कुरा आएको थियो, जुन कर्मचारी जुन शीर्षकको हो त्यही उसमा चाहियो, त्यो उहाँको भनाइ एकदम उचित हो। और हामीले एकचोटि पहल पनि गरे थिए, तर हाम्रो यो वडा अध्यक्षहरूको र यताउताबाट दबाववश हामीले सबैको दबावले
सबैको होइन भन्नुपर्छ, त्यसमा सबैको होइन, त्यसमा सबैको मानिन्न हामी।
फेरि त्यस्तै भयो।
सबैको मानिन्न। होइन, मेयर साहबले आफै होइन, मेयर साहबले आफै जवाफ दिनुपर्छ त्यो कुरा।
अब
एकैछिन सुन्नु त पहिला।
होइन, अरू वार्डहरूले भन्न पाइँदैन त्यो कुरा।
पाइन्न।
अब जुन शीर्षकका जुन कर्मचारी हुनुहुन्छ त्यही शीर्षकमा हामी पठाउनेछौँ।
भनिराख्नु भएको छ यार उहाँले। होइन, जुन वार्डले गरे त्यसले भन्नुपर्छ।
धन्यवाद।
अरू के उहाँको शीर्षक थियो आमजीको?
बर्डरको।
बर्डरको खादवाला कुरा थियो। खादमा एसपीलाई म पनि भनेको थिएँ, तर एसपीले मानेन। इन्सपेक्टरलाई भने इन्सपेक्टरले हात जोडिराखेको थियो कि म भैरवै छु, अब यो एसपीलाई भन्नुहोस्, एसपीले मान्दै मान्दैन। त्यो यस्तै धेरै त्यो त हाम्रो समस्या सबभन्दा बढी मल खादको हो। हामीले अब यो पर्यटकको जुन इन्डियाबाट आउने जुन यो भन्सार गरिराखेछन्, कसरी हुन्छ, काठमाडौँ जाने हो म तयार छु, जहाँ पनि जाने मेरो कुनै किसिमको दाबी विरोध छैन, म जाने तयार छु। अब हाम्रो 12 पनि 11-12 बज्ने लाग्यो। अब आजको यो परिषद सभा यही समापन भएको घोषणा गर्छु। धन्यवाद।